डिस्टर्ब छ तपाईँको साउन्ड।
हुन्छ, अब यहाँ फ्यान घुमिरहेको छ, त्यही भएर म फ्यान बन्द गरिदिन्छु है एकैछिन ल। ओके, हुन्छ। सो हामीलाई हिजो गिटहबको रेपो आएको छ है एउटा। अनाउन्समेन्ट भन्ने च्यानलमा पनि छ, यहीँ देख्नु छ, उसमा पनि हालिदिनु भएको छ, गिटहब लिङ्क भन्ने पनि हालिदिनु भएको छ। सो DSML 13 भन्ने यो चाहिँ युजल्ली पब्लिक छ, तिमीहरू सबैजनाले हेर्न मिल्छ, तर रिड ओन्ली एक्सेस हुन्छ है। यहाँ हामीले क्लासमा गरेको चिजहरू चाहिँ
त्यो मैले बनाउन खोजेको बनाउनै आएन।
ओके, सो बनाउन आएन भने अर्को प्रब्लम आयो, त्यसमा कुरा गरौँ है। ओके, सो यो चाहिँ अब यो अहिले चाहिँ हेर्दा यो हाम्रो चाहिँ अहिलेको लागि सबै कोडहरू, हाम्रो क्लासमा गर्ने चिजहरू, मैले गरेर गर्ने कोडहरू सबै यसमा पुस गरिदिन्छु है त। सो तिमीहरूको आफ्नो आफ्नो पनि छ होइन, प्राइभेट आफ्नो आफ्नो बनाइरहेको छ सबैजनाले, आफूले गरेको त्यसमा पुस गर। हजुर, के को लागि होला? हजुर, डेटा साइन्सको। ओके, सो के कसले भन्नुभयो गिटहबमा रेपो बनाउन आएन कि अरू कुनै कुरा?
त्यो बनाउन पनि आएन। अनि सरले प्रिन्ट गरेर सिकाउनु भएको थियो नि, डाइरेक्ट टेक्स्ट चाहिँ प्रिन्ट गर्न नोटप्याडबाट गर्न मिल्छ भन्ने, त्यो पनि भएन सर मेरोमा।
ओके, सो सबभन्दा पहिला तपाईँले के युज गर्नुहुन्छ? विन्डोज युज गर्नुहुन्छ कि म्याक ओएस युज गर्नुहुन्छ कि अरू के?
Windows sir.
Windows हो, ल ठिक छ। त्यसो भए सबभन्दा पहिला विन्डोज हो भने पाइथन हाल्नुभयो, इन्स्टल गर्नुभयो पाइथन?
छ सर, 3.13 हो कि कुन छ सर?
हुन्छ, जुन भए पनि हुन्छ होइन। यहाँ क्लिक गरेर त्यसपछि तलपट्टि छ यहाँ विन्डोज इन्स्टलर भनेर, यसरी इन्स्टल गर्नुभयो है, इएक्सी फाइल आउँछ। ओके, सो पाइथन इन्स्टल गरिसक्नु भयो त्यसो भए। अनि अर्को गिट ब्यास भन्ने पनि हुन्छ।
हजुर हजुर।
यो पनि इन्स्टल गरिसक्नुभयो?
गिट इन्स्टल गरेँ सर।
गरिसक्नुभयो, ल बेस्ट, ठिक छ। त्यसो भए यो विन्डोजमा पाइथन इन्स्टल गर्दाखेरि चाहिँ फर्स्ट सेक्सनमा तलपट्टि एउटा टिक लाउने ठाउँ आउँछ है, add Python as a path कि सिस्टममा पाथ भेरिएबल एड गर्ने भन्ने छ नि, त्यो टिक लाउनुपर्छ है। कसैको त्यो अटोमेटिकली टिक लगाएको हुन्छ नर्मल्ली होइन, त्यो कसैको छैन भने चाहिँ ख्याल गर है त, त्यो भयो भने चाहिँ प्रब्लम आउँछ, प्रब्लम आएको छैन भने चाहिँ ठिक छ। ओके, त्यति भइसकेपछि अब त गिटहबमा पनि जानुभयो, गिटहबमा गएर आफ्नो एउटा लगइन गर्नुभयो, प्रोफाइल लगइन गर्नुभयो होला है। सो यस्तै यस्तै केही आउँछ, लगइन गर्दाखेरि यस्तै आउँछ। फर्स्ट टाइम हो भने अलिक डिफ्रेन्ट तरिका नै आउन सक्छ। यो न्यू त देखिन्छ तपाईँले है।
हजुर।
सो यो न्यू देखिन्छ, न्यू गएर मैले यसरी क्रिएट गरेँ, आफ्नो नाम लेखेँ, एपको नाम, भिजिबिलिटी पब्लिक राख्दा भयो, रिडमीलाई अन गरिदिनु। अनि गिट इग्नोर भन्ने एउटा फाइल हुन्छ, गिट इग्नोरमा चाहिँ पाइथन भनेर लेखिदिनु। यति गरेपछि क्रिएट रिपो गर्नुभयो भने रेपो बन्छ भनौँ न, यस्तै यस्तै एउटा रेपो बन्छ।
सर त्यो रेपोमा चाहिँ नाम DSML 13 राख्ने हो?
जे लेख्दा पनि हुन्छ, जे नाम लेख्दा पनि हुन्छ, जे मन लाग्छ तपाईँलाई। तपाईँले बुझ्नु पर्यो, आफूले बुझ्नु पर्यो, ए यसको रहेछ है यो रेपो भनेर बुझ्नु पर्यो, जे लेख्दा पनि हुन्छ।
हजुर।
डेटा साइन्स लेख्दा पनि हुन्छ, जे लेख्दा पनि भयो है। यति लेखिसकेपछि ठ्याक्कै यही आउँछ स्क्रिन। कोडमा जानुहोस्, कोडमा गएर HTTPS भन्ने यहाँ हुन्छ, यसलाई चाहिँ कपी गरिदिनु है त। यो भयो। अब त्यति भइसकेपछि तपाईँ आफ्नो विन्डोज छ भने एक्सप्लोरर भयो कि विन्डोज एक्सप्लोरर। अब कहाँ राख्ने हो त त्यो फाइल? मैले चाहिँ डेस्कटपको एजुकेसन भन्ने भित्र राखिरहेको छु, तपाईँले जता राख्दा पनि हुन्छ है। आफ्नो स्पेसिफिक लोकल डिस्क सीको यो ठाउँमा, लोकल डिस्क डीको यो ठाउँमा, जुनसुकै ठाउँमा राख्दा पनि हुन्छ। त्यो स्पेसिफिक ठाउँमा गएर राइट क्लिक गर्नु। सबभन्दा लास्टमा विन्डोज 11 हो भने चाहिँ सबभन्दा लास्टमा यहाँ भ्यू मोर अप्सन्स भन्ने हुन्छ है, होइन भने चाहिँ नर्मल त्यही देखिन्छ। भ्यू मोर अप्सन्स भन्ने क्लिक गरेपछि ओपन गिट ब्यास, गिट ब्यासको साइन जस्तो भएर गिट ब्यास भन्ने हुन्छ त्यहाँभित्र। मेरो चाहिँ यहीँ छ होइन।
रिडमीलाई चाहिँ अन गर्ने भन्छेको होइन सरले?
हजुर हजुर,
अनि एट डट गिट इग्नोरलाई पाइथन राख्ने अनि क्रिएट रिपोजिटरी गरिदिने होइन?
त्यति हो, सिम्पल। अरू कसैको छ प्रब्लम यस्तो?
हस्।
कसैले भन्नु? ओके, त्यति भइसकेपछि यो बन्यो होइन।
हजुर।
यो बनेपछि HTTPS देखिहाल्छ यो। यसलाई यहाँबाट कपी गर्नु। अनि अब कहाँ राख्ने हो त्यो चाहिँ त्यो प्रोजेक्ट कुन ठाउँमा राख्छौँ है, सो जुन ठाउँमा राख्ने हो त्यो ठाउँमा गएर राइट क्लिक गर्नु। राइट क्लिक गरेपछि यहाँ तल लास्टमा तपाईँको विन्डोजमा चाहिँ यहाँ तल सो मोर अप्सन्स भन्ने होला, त्यो क्लिक गर्नुभयो भने ओपन गिट ब्यास here के के भन्ने छ है। गिट ब्यास चाहिँ छ त्यहाँ, तर के छ अगाडि पछाडि। ओपन गिट ब्यास गर्नुभयो भने टर्मिनल खुल्छ यस्तै ब्ल्याक कलरको। यहाँसम्म पुग्नुभयो भने गिट क्लोन अनि राइट क्लिक गरेर पेस्ट गर्दा पनि हुन्छ ल। यसरी गिट क्लोन पेस्ट यति गर्नुभयो भने क्लोनिङ हुन्छ, तपाईँको आफ्नो फाइल क्लोन हुन्छ। एकैछिनमा हुन्छ, खासै धेरै कुरा छैन। एकदमै फर्स्ट टाइम हो भने चाहिँ उसले एक दुईवटा कुरा सोध्छ है, यहाँ लगइन गर्नु लगाउँछ, लगइन गर भन्छ होइन। त्यसपछि कहिलेकाहीँ युजर नेम पासवर्ड माग्नु त्यो मागिरहेको हुन्छ, त्यस्तो यस्तो गर्छ है। फर्स्ट टाइम नै हो भने चाहिँ।
यो फोल्डरहरूको चाहिँ एकचोटि फेरि देखाइदिनु न सर। मेरो त्यो DSML 13 भन्ने चाहिँ बनाएँ रिपोजिटरी, अनि यो फोल्डरहरूको एकचोटि देखाइदिनु न। त्यो बनाउँदाखेरि उता हेर्न लाएँ अनि छुटिहाल्यो।
ओके ल, त्यसो भए एउटा कुनै ठाउँमा, कुन ठाउँमा तपाईँ राख्ने हो, डेस्कटपमा राख्ने हो कि कहाँ राख्ने हो? त्यो फोल्डर त डाउनलोड गर्नु पऱ्यो, हाम्रो लोकलमा पनि राख्नु पऱ्यो नि त। सो लोकलमा लागि कुन ठाउँमा राख्ने त्यो ठाउँमा जानु पऱ्यो।
हजुर हजुर।
जस्तै मैले चाहिँ यो ठाउँमा राख्छु, म डेस्कटपभित्र यो ठाउँमा चाहिँ मैले राख्ने भन्ने कुरा भयो मेरो। सो म चाहिँ यहाँ यो फोल्डर राख्छु भन्यो भने यो फोल्डर यहाँ बनाइसकेको हुनुहुन्न, यो यहाँ भएको चाहिँ हुनुहुन्न। जस्तै यहाँ अहिले फोल्डर छैन, यस्तो खाली हुन्छ खास। सेम नेमको फोल्डर भयो भने दुइटा रिप्लेस गर्नुपर्ने हुन्छ, त्यो भएर प्रब्लम हुन्छ होइन। सो एउटा कुनै ठाउँमा जानुहोस्, अब यो ठाउँमा चाहिँ म राख्छु भन्ने छ भने यहाँ गएर राइट क्लिक गर्नु, लास्टमा भ्यू मोर अप्सन्स भन्ने होला विन्डोजमा। राइट क्लिक गरेपछि भ्यू मोर अप्सन्स, अनि त्यसपछि गिट ब्यास here कि गिट GUI भन्ने हुन्छ, अर्को गिट ब्यास भन्ने हुन्छ।
ए।
यसो गिट ब्यास चाहिँ गर्नु ल। गिट ब्यास गर्नुभयो भने यस्तो टर्मिनल खुल्छ यस्तै नै। तपाईँको स्पेसिफिक कुन ठाउँमा थियो यो, त्यो ठाउँमा। मेरो यहाँ डेस्कटपभित्र यहाँ हो, तपाईँको त्यस्तै कुनै ठाउँमा होला। भयो, यति भइसकेपछि गिट क्लोन अनि अघि कपी गरेको कुरा पेस्ट गरिदिने हो है। सो कन्ट्रोल भीले पेस्ट हुँदैन क्या अब यसमा, राइट क्लिक गरेर पेस्ट गर्दा पनि हुन्छ, राइट क्लिक मात्रै गर्दा पनि हुन्छ क्या। ओके, सो यति गरेपछि तपाईँ
अनि के सर, म त्यो गिट ब्यास डाउनलोड गर्दाखेरि त्यो पाथ एडजस्ट गर्दा like use Git from Git Bash only गर्ने कि Git from the command line and also from third party software? अनि अर्को नि अप्सन छ, use Git as optional Unix tools from the command prompt.
Okay, Git bash install गर्दाखेरि
हजुर, लाइक
त्यसमा डिफल्ट जे छ त्यही नै गर्दा यसमा चाहिँ थर्ड पार्टीबाट गर्नु पर्दैन हामीलाई।
ओके, डिफल्टमै थर्ड पार्टी सफ्टवेयर छ, Git from the command line.
okay, ठिक छ, त्यस
हजुर।
सिएलआईबाट भन्नु होला, ठिक छ, त्यसलाई टिक नै राख्दिनँ, के भयो भने ठिक छ, जे छ डिफल्टमा त्यही नै छोडिदिनुहोस्, त्यसमा केही फरक पर्दैन। त्यो युजली सिएलआई भनेको थर्ड पार्टी भन्नुको मिनिङ चाहिँ हामीले कुनै अरू कनेक्सन, जस्तै इन्टरनल्ली एउटा भनेको आफ्नै उसको पासवर्ड म्यानेजर हुन्छ, अर्को भनेको हामीले लगइन गर्छौँ क्या, जस्तै गिटबाट गिटहबमा लगइन गर्छौँ नि, त्यो त थर्ड पार्टी अथेन्टिकेसन भयो नि, त्यसको लागि चाहिँ हो क्या त्यो।
ओके, अनि त्यो बिहेभियर अफ गिट पुलमा मर्ज राख्दै हुन्छ?
मर्ज र रिबेस होला है, के के छ?
हजुर, मर्ज, रिबेस अनि फास्ट फरवर्ड ओन्ली।
मर्ज नै राख्दिउँ, एफएफ गर्नु पर्दैन, रिबेस पनि गर्नु पर्दैन, मर्ज नै best।
Okay.
Okay,
Thank you sir.
सर, त्यो होम डेस्कटपहरू जुन आएको थियो नि, मैले त त्यो गिटहबमा रिपोजिटरी मात्र देखिरहेको छु, त्यो होम डेस्कटपहरू देखि नै रहेको छैन।
यो तपाईँको आफ्नो ल्यापटपमा हो नि, आफ्नो कम्प्युटरमा हो नि यो कुरा त।
हजुर, यो हेर्नलाई होम डेस्कटप जस्तो एजुकेसन आइरहेछ नि फोल्डर।
त्यो मेरो हो नि, मैले यो फोल्डर बनाएँ, त्यही भएर भयो त।
त्यही त, मेरोमा एक्सेस गर्नलाई चाहिँ कता जानुपर्छ सर?
तपाईँकोमा जस्तै यो डेस्कटप भयो है मेरो।
हजुर हजुर।
यो डेस्कटपमा नयाँ फोल्डर क्रिएट गरेँ एउटा कुनै। सो मैले यसरी बनाएको, यसरी एजुकेसन भनेर यसरी बनाएँ नि त यहाँभित्र।
ए हजुर हजुर।
अनि मैले यो भन्दा यो फोल्डरभित्र अब त्यो कुराहरू गरेँ त्यसरी। अब मलाई यो फोल्डर डेस्कटपको यो फोल्डरभित्र राख्नुपर्ने छ भने, let's say यो मेरो फोल्डर भयो, यसको भित्र राख्नुपर्ने छ भने मैले यसको भित्र गएर टर्मिनल खोल्छु, अनि त्यसपछि क्लोन गरेर अहिलेको कुरा पेस्ट गरिदिन्छु।
हजुर। ए हस्।
अनि यो टर्मिनल खुलेन कि तपाईँको के भयो? टर्मिनल त राइट क्लिक यही फोल्डरमा जाने, यो त खुलिहाल्छ, एक्सप्लोरर भन्छ होइन। एक्सप्लोरर खोलेर राइट क्लिक गरेपछि एट the एन्डमा सो मोर अप्सन्स भन्ने हुन्छ, यसमा चाहिँ अलिक डिफ्रेन्ट छ होइन।
हजुर
सो मोर अप्सन्समा चाहिँ गिट ब्यास भन्ने आएको होला यहाँ कतै, अनि गिट ब्यासमा क्लिक गर्नुभयो भने टर्मिनल खुल्छ यस्तै।
ए हजुर।
टर्मिनल खोलिसकेपछि गिट क्लोन गर्नु, गिट क्लोन अघि तपाईँले जुन कपी गर्नुभएको थियो गिटहब रेपो, त्यो गिट क्लोन त्यो गरेपछि त्यो फोल्डर तपाईँको यहाँ आउँछ।
हजुर
सबैको त्यहाँभित्र दुईवटा कुरा हुनुपर्ने छ, एउटा गिट इग्नोर भन्ने होला, एउटा रिडमी होला। मेरोमा चाहिँ यहाँ रिडमी मात्रै रहेछ, तपाईँकोमा चाहिँ अर्को गिट इग्नोर भन्ने पनि हुन्छ।
हजुर।
ल यति गरौँ त। DSML 13 भन्ने यहाँ छ। टर्मिनल त्यति गरेपछि यस्तो देखिन्छ। यसलाई बन्द गर्दा पनि हुन्छ, अब यतिकै राख्दा पनि केही भएन। DSML 13 भित्र जानु पऱ्यो। अब यहाँभित्र गइसकेपछि त्यही हो, ओपन इन टर्मिनल गर्नु। अब योभन्दा अर्को कुरा होइन, भिएस कोड पनि इन्स्टल भएको छ होला सबैजनाको होइन? आज भर्खर है सुरु भएको, हिजो थिएन नि तिमी होइन? ए यो कुरा सर कन्टिन्यू गर्दा हुन्छ है।
त्यो एक्सप्लोररमा नि सर, ओपन टर्मिनल भन्ने देखाउँदै देखाउँदैन। मैले रिपोजिटरी बनाएँ होइन सर, DSML 13 भन्ने, अनि सरले भने जस्तै डेस्कटपमा गएर इड्यु भन्ने फोल्डर बनाएँ, अनि त्यो भित्र DSML 13 भन्ने राखेँ, अनि त्यो DSML 13लाई क्लिक गरेर राइट क्लिक गरेर उ गर्दाखेरि ओपन टर्मिनलै देखाउँदैन सर क्लोन गर्नलाई।
मलाई एक्चुअली तपाईँको स्क्रिन सेयर नै गरेर देखाउनु न।
हस्, कताबाट यो गर्ने?
तपाईँको ए यो मिटिङकोमा चाहिँ राइट साइडको माथि जानुभयो भने सेयर भन्ने छ,
सेयर स्क्रिन कि विन्डो स्क्रिन गर्ने होइन?
लिभ सेयर स्क्रिन नै गर्ने हो।
देखिरहनु भएको छ सरले?
देखिरहेको छ। ल
हो, मैले यहाँ यसरी हजुरको इडियु भन्ने सरले बनाए जस्तै बनाएँ।
मलाई ठिक छ, सबै ठिक छ है, त्यो सबै ठिक छ। मलाई एकचोटि गुगल क्रोम खोलेर देखाउनु न।
गुगल क्रोम खोलेर, गुगल क्रोम यहाँ।
हजुर
हजुर सर।
ओके, यो होइन गिट, यता गिटहब कतै छ नि, तपाईँले गिटहब खोल्नुभयो होला नि।
गिटहब।
गिटहब।
github.com जाने?
हजुर हजुर, ओके,
यो यता होला होइन?
तपाईँको आफ्नो प्रोफाइलमा जाउँ न। हुन्छ हुन्छ, रेपो गर्दा पनि भयो। ओके, सो यो फर्स्ट रेपोमै क्लिक गरौँ एकचोटि।
यसमा
हजुर हजुर, यस। त्यसपछि कोडमा गएर यता साइडमा कोडमा ड्रप डाउन आउँछ क्या, त्यसलाई कपी गर्नुभयो है यताबाट।
यसलाई कपी गर्ने, कन्ट्रोल सी गर्दा हुन्छ होइन? हजुर।
हुन्छ हुन्छ, जति पनि हुन्छ। अहिलेको अब जानु त फाइल एक्सप्लोररमा अहिलेको।
फाइल एक्सप्लोरर यहाँ।
यसलाई डिलिट गरिदिनु, यो फोल्डर अटोमेटिकली भन्छ, यसलाई डिलिट गरिदिनु।
यसलाई डिलिट गरिदिनु गर्दै सर।
ओके, अब राइट क्लिक गर्नु त एम्टी स्पेसमा। हो, अब सो मोर अप्सन्स भन्ने छ एन्डमा,
हजुर।
गिट ब्यास here भन्ने छ हेर्नु तलपट्टि अलि, हो त्यो चाहिँ खोल्नु।
छ।
ओके, त्यो क्लिक गर्नु त। हो, अब यसमा चाहिँ गिट क्लोन GIT space type गर्नु ल।
IT क्लोन।
अब अघिको कुरा पेस्ट गर्नु, राइट क्लिक गरेर पेस्ट गर्दा पनि हुन्छ वा राइट क्लिक गर्नु त्यसरी।
राइट क्लिक गरेर पेस्ट गर्ने।
हजुर, हो त्यसरी। ल एन्टर गरिदिनु अब। ल ठिक छ, यति भएपछि उता पछाडि एक्सप्लोररमा हेर्नु त त्यहाँ आयो होला पनि।
हजुर, आयो।
ओके, ल अब त्यो खोल्नुहोस् त, तपाईँको सबै फाइल्सहरू त्यहाँभित्र आएको छ है।
ए हस्।
ल गिट, गिट इग्नोर र रिडमी भन्ने कुरा आएको छ।
सर, यो अनि एउटा थोरै यो क्लोनिङले के गर्छ सर खासमा?
ल क्लोनले चाहिँ के गर्छ भन्दाखेरि गिटहबमा चाहिँ हाम्रो रिमोट एक्सेस हुन्छ। गिटहबमा त सेन्ट्रल एक्सेसमा हामीले राखिरहेको छौँ, त्यसलाई चाहिँ हाम्रो लोकलमा चाहिँ त्यही कुरालाई कपी पेस्ट गर्ने हो क्या, उताबाट डाउनलोड गरेर यता राखे जस्तो कुरा हो है।
ए हस् सर।
अब त्यो सिम्पल सिस्टम नै छ, तर यसमा भर्जन कन्ट्रोलको कुरा आउँछ, त्यही भएर अलिकति अलिकति डिफ्रेन्ट हुनसक्छ है। र यति भइसकेपछि तपाईँले भिएस कोड पनि इन्स्टल गर्नुपर्छ है।
हस्।
सो भिएस कोड इन्स्टल गर्दै गर्नु ल।
भिएस कोड मैले हालेको छु, यही होइन सर?
ल ठिक छ, त्यसो भए अघि खोल्नु पर्दैन, यसलाई बन्द गर्नु, यताबाट नखोल्नु, यसलाई अहिले बन्दै गरिदिनु।
हस्।
यो चाहिँ खोल्नु त, यो फोल्डर चाहिँ खोल्नु त, DSML 13 भन्ने फोल्डर हो। अब यसमा तल एन्टी स्पेसमा राइट क्लिक गर्नु।
अनि के सर, मैले के भन्न खोजेँ भनेदेखि जुन हामीले यो भर्खर गिट ब्यास तपाईँले गर्न भन्नुभयो नि, तर हिजो हामीले अलरेडी डिएसएमएल फोल्डर बनाएर त्यसमा भेनभी भन्ने ऊहरू पनि बनाएको थियौँ नि, अनि त्यो अलरेडी छ।
नि त्यो त ठिक छ, त्यो राम्रो भयो, उहाँको रितेशजीले पो नथाहा पाएर पो हामीले सिकाएर हो नि त, तपाईँहरू त गइसक्नु भयो, ठिक छ त।
ओके, तर हामीले मैले क्लोन त गरेको छैन नि त जरुरी।
ए ओके, सो क्लोन गर्नु भएको छैन भने यस्तो गर्नुहुन्छ, एउटा चाहिँ हाम्रो आफ्नै अहिले सबैजनासँग सेयर गर्ने एउटा गिटहब रेपो त हुन्छ होइन, अर्को चाहिँ तपाईँले आफ्नै एउटा प्राइभेटली एउटा गिटहब रेपो बनाउनु आफैले, अनि त्यसलाई क्लोन गरेर।
हजुर। नो, होइन, I mean मैले के भन्न खोजेँ, मैले त बुझेँ त्यो गिटहब रेपो जुन, तर मैले डिएसएमएल भन्ने फोल्डर अलरेडी गरेर भेनभी गरेको छु नि त। अनि मैले आफ्नो प्राइभेट मैले सिक्नलाई मात्र भने होइन, सेयर गर्नलाई पनि त।
ओके, हुन्छ, यस्तो गर्दा के भयो भने त हामीले के त गरेको छैनौँ, डिएसएमएल फोल्डर छ भने त्यसलाई डिलिट गरिदिनु, नयाँ बनाउनु, के भयो त, प्र्याक्टिस त गर्ने हो नि
ओके।
है। नो रिस्क, त्यसमा त केही फरक प्रब्लम भएन नि त। नयाँ रेपो बनाउने एउटा, अनि DSML 13 नै लेख्नुपर्छ भन्ने पनि छैन, डेटा साइन्स क्लास भनेर लेख्दा पनि भयो। अनि त्यो हिसाबले त्यसमा काम गर्नु, हामी त बल्ल त सिक्दैछौँ नि, के भयो, के फरक पर्छ त्यसमा।
ओके।
हुन्छ, ल यसमा नै राइट क्लिक गर्नु त नि त्यस
हस्।
हजुर।
राइट क्लिक गरेपछि अब फेरि त्यही सो मोर अप्सन्स, त्यही गिट ब्यास here हो।
हजुर।
अब यसमा चाहिँ CODE code अनि स्पेस गरेर डट लेख्नु त,
टप।
टफ होइन, डट डट मात्रै,
टिओपी।
डट फुल स्टप, त्यो full stop,
A.
code space space full stop. Okay, ल एन्टर गरिदिनु भइहाल्यो। त्यति गर्नुभयो भने तपाईँले अटोमेटिकली भिएस कोड त्यहाँ खुल्छ कि त्यो स्पेसिफिक ठाउँमा ब्याकग्राउन्डमा।
हजुर हजुर।
भिएस कोडमा SI trust the author भन्ने आइरहेको छ, त्यो क्लिक गरिदिनु।
यस कोडमा के भन्नुभयो sir? SI trust the author.
Okay, ल यसमै बसौँ है, ल यहाँबाट स्टार्ट गर्छु है त म पनि अब।
ए हस् सर।
ल हामी आइपुग्यौँ है त्यसो भए। कोड डट
त्यो स्क्रिन सेयर आउट गरिदिउँ सर।
हुन्छ हुन्छ, ल
कताबाट गर्ने हो त्यो फेरि कहाँ?
त्यो बन्द भइसक्यो हजुरको, हजुरले गर्नै परेन ल।
ए हस् हस्।
ओके, ल हामी यो पोइन्टसम्म आइपुग्यौँ है, सबैजना ध्यान दिनु ल, अब हाम्रो पालो आयो। हामी यहाँसम्म त पुगिसक्यौँ हिजो नै है। सो हिजो हामीले यहाँसम्म पुगिसकेका थियौँ। मैले चाहिँ यो नयाँ DSML 13 भन्ने रेपोमा काम गर्छु। सो मेरो नयाँ प्रोजेक्ट भयो यसको लागि, नयाँ प्रोजेक्टको लागि नयाँ भर्चुअल इन्भाइरोमेन्ट पनि चाहिन्छ। यसको लागि मैले न्यू टर्मिनल गरेँ, यहाँ ड्रप डाउनमा क्लिक गरेँ अनि गिट ब्यास भन्ने सिलेक्ट गरेँ है त। साइडबाट बन्द गरिदिन्छु सबै कुरा। सो हिजोकै कुरा रिपिट गरिरहेको छौँ हामीले है।
गिट क्लोन त भइसक्यो। Python 3 -m venv.venv गरेर सेम थिङ है, हिजो गरेको छ भने परेन है, र क्लोन गइसकेको छ भने परेन, क्लोन नयाँ गर्छ भने के पुगेन यसलाई। ए सरी, पाइथन 3 को हुन्छ नि। ओके, सो यति गर्ने हो भने यहाँ साइडमा चाहिँ यसलाई साइडमा सानोमा राखेर हुन्छ। यति गरेपछि एउटा भर्चुअल इन्भाइरोमेन्ट क्रिएट भयो, मेरो प्रोजेक्टको बक्स क्रिएट भयो। यो बक्सलाई एक्टिभेट गर्नु पऱ्यो भने source.venv बिन हुँदैन, स्क्रिप्ट्स हुन्छ है, SCRIPT scripts हुन्छ विन्डोजमा चाहिँ, यसमा चाहिँ बिन हुन्छ, म्याक र अरूमा चाहिँ बिन हुन्छ। एक्टिभेट गऱ्यो भने अब यो स्पेसिफिक इन्भाइरोमेन्ट मेरोमा एक्टिभेट हुने भयो है। ओके, यति नै कुरा हो। अब यो चाहिँ मल्टिपल टाइम सचोटि गरे पनि हुन्छ है। अहिलेसम्म हामीले केही कोर्स सुरु गरेको छैनौँ होइन, घरमा अझै म एक्चुली प्र्याक्टिस गर्छु भन्यो भने सबै कुरा डिलिट गरिदियो होइन, डिलिट गरेर फेरि ट्राई गर्दा पनि हुन्छ, केही फरक पर्दैन है त। सो हामीले कोड गर्न थालेपछि बल्ल त्यो कोड फाइलहरू कता फाल्ने, डिलिट भयो भने त हराउँछ नि त, त्यति बेला चाहिँ ख्याल गर्नुपर्छ नि त। अहिले त जति ट्राई गर्दा केही फरक पर्दैन। ओके, ठिक छ, सबैजना यो पोइन्टसम्म पुग्यो हो सबैजना नै? एनिवान हाम्रो क्लासबाट यता हो? हुन्छ, खास सटो गर्नुपर्छ होला, केही भएन। यता अनलाइनबाट सबैजना? सुमन?
भएको छ मेरो।
त्यो गरेको छैन सर।
ओके, दिप्तीको भइसक्यो।
लेखेर भिएनबी लेखेर फेरि सरले गरे जस्तो गर्ने होइन सर?
हजुर हजुर, है ठिक छ है। सो बेसिकली यति नै हो गर्नुपर्ने। सेटअप मात्रै भयो, वान टाइम थिङ है। अब यो चाहिँ अब फेरि एभ्री टाइम गर्नुपर्छ भन्ने छैन। एक्चुअली यो सेटअप गरिसकेपछि हामी यसमा स्टार्ट गर्न सक्छौँ है।
त्यो ओपन एडिटर्समा जाने हो सर DSML 13 पछि?
होइन, के गर्नै पर्दैन नि त, यहाँ गएर टर्मिनलमा जाने हो क्या, न्यू टर्मिनल गर्ने। टर्मिनल खुल्ने छ नि तल।
टर्मिनलमा जाने अनि त्यस पछाडि रन।
रन होइन, टर्मिनल यो भयो, न्यू टर्मिनल गर्नुभयो, यो खुल्यो के अरे। यहाँ साइडमा पावर सेल लेखिरह होला तपाईँकोमा, यो ड्रप डाउन गरेर यहाँ गिट ब्यास भन्ने आउँछ।
ए
गिट ब्यास
आएछ, DSML.13 भन्ने आयो। अब त्यस पछाडि DSML13.git भन्ने आफै देखायो त्यो।
के देखाउँछ यस्तो विन्डोजमा? टर्मिनलमै देखि हेर्नुहोस् न, यहाँ टर्मिनल छ भने त बेस्ट भयो। टर्मिनलमा हो कि अरू कतै ठाउँमा हेर्नुहोस् तपाईँ।
त्यो DSML 13 भन्ने चाहिँ देखा। एकचोटि सेयर गरेँ ल सर स्क्रिन।
ल, सेयरै गरौँ।
देखिरहेछ सर?
देखिरहेछ।
कुन चाहिँ स्क्रिन देख्यो? मैले मोनिटरमा नि कनेक्ट गरेको छु।
होइन होइन, ठिक छ, तपाईँको भिएस कोड नै देखिरहेछ।
भिएस कोड देखिरहेछ। अनि यहाँ गएर
अब त्यो ठिक छ, ठिक छ, यसलाई होइन भइसक्यो, टर्मिनल खुलिसकेको छ। अब तपाईँको त्यो पावर सेल भन्ने छ नि तल साइडमा, त्यो प्लसको साइडमा छ नि पावर सेल प्लस अनि ड्रप डाउन छ नि त्यहाँ।
हजुर हजुर।
अझ यता ड्रप डाउन गर्नु त, अनि त्यति यतापट्टि थोरै यता त्यो प्लसको साइडमा छ नि,
हजुर, यहाँ
यस, त्यसमा क्लिक गर्नु त। यसमा गिट ब्यास भन्ने छ नि, हो त्यो।
क्लिक गर्ने। हजुर
ओके, ब्यास खुल्यो है। अब यो ब्यास भयो नि त। अब यसमा चाहिँ बल्ल तपाईँले पहिला पाइथन, यो साइडको बन्द गरिदिनु नि, च्याट भन्ने माथि इन्टु भन्ने छ, हो त्यसलाई बन्द गरिदिनु।
हजुर।
सो त्यसमा अब पाइथन लेख्नु त, PYTHON Python
PYTHON Python
space dash M
space dash M
space Venv
Venv
space
space
.venv गर्नु।
.venv।
Okay, यति लेख्ने, एन्टर गरिदिनु त। एकैछिन टाइम लाग्छ, एक मिनट, अझै थोरै टाइम लाग्छ। ओके, सो यति भयो भने तपाईँको यता एक्सप्लोररतिर हेर्नुभयो भने .venv भन्ने फोल्डर पनि क्रिएट भयो होला।
हजुर।
यति भयो, हामीले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ, एउटा बक्स बनायो यो प्रोजेक्टको लागि होइन। अब त्यसलाई एक्टिभेट गर्नु पऱ्यो, भर्चुअल स्टार्ट गर्नु पऱ्यो भने त्यही टर्मिनलमै सोर्स लेख्नु त, SOURCE
हजुर। SOURC
space
space
.venv
.venv
slash forward slash
forward slash
script capital SC लेख्नु त, क्यापिटल एस र सी लेखेर ट्याब गर्दा हुन्छ है।
क्यापिटल एस अनि सी।
अनि ट्याब गरिदिनु। ओके, अटोमेटिकली भयो। यसमा एसिटी लेख्नु, एसिटी लेखेर ट्याब गर्नु, एक्टिभेट आफै आउँछ। ओके, एन्टर गरिदिनु।
हजुर।
ओके, सो त्यति भएपछि तपाईँको टर्मिनलको अगाडि .venv पनि लेखेर आयो होला। त्यो भएपछि अब तपाईँको इन्भाइरोमेन्ट एक्टिभेट भयो, भर्चुअल इन्भाइरोमेन्ट चाहिँ एक्टिभेट भयो भन्ने बुझ्नु पऱ्यो है।
हजुर सर।
अब हामी अब बल्ल कोड गर्न सुरु गर्छौँ। इन्भाइरोमेन्ट बनिसकेपछि हामी बल्ल कोड गर्छौँ है।
ए हस्।
एकचोटि मलाई त्यो गिट इग्नोर फाइल खोलेर देखाइदिनु त। यता साइडमा गिट इग्नोर भन्ने फाइल छ नि। ओके, ल यता ख्याल गर है एकचोटि है तिमीहरूले पनि। सो सबैजनाको यो गिट इग्नोर भन्ने फाइल चाहिँ हुनुपर्छ है त। सो स्पेसिफिक फाइल्सहरू जुन हुन्छ त्यो चाहिँ गिटमा हामीले पठाउँदैनौँ क्या। गिटमा पठाउँदाखेरि ठुलो साइजको फाइल्सहरू पठाउँदैनौँ। जुन चाहिँ तिमी स्पेसिफिक फाइल छ हाम्रो प्रोजेक्टमा, यो ल्यापटप स्पेसिफिक फाइल्सहरू छ भने पनि त्यसलाई पनि हामी गिटमा पठाउँदैनौँ है। त्यो कुराहरू के के नपठाउने भनेर चाहिँ लेखा हो गिटमा चाहिँ यो कुरा नपठाऊ है भन्ने भनेको है। सबैजनाको छ गिट इग्नोर? छैन भने म भन्छु है कसरी बनाउने भनेर, छ भन्दा ठिक बेस्ट भइहाल्यो। सो यसमा चाहिँ अब कुन कुन फाइल नपठाउने, कुन कुन फाइल अब नर्मली कुन कुन नपठाउने मात्रै हो यहाँ लेखेको चाहिँ होइन। स्क्रोल डाउन गरेर तलसम्म हेऱ्यो भने त्यहाँ भिएनभी पनि होला कतै है। सो इन्भाइरोमेन्ट भन्ने पार्टमा स्क्रोल डाउन गरेर छैन भने चाहिँ .venv भनेर एड गरिदियो है। किनभने भिएनभी भनेको त मेरो ल्यापटप स्पेसिफिक इन्भाइरोमेन्ट हो नि त, त्यो त मैले गिटमा किन पठाउने त, अरूलाई त किन चाहियो त्यो कुरा होइन। सो मेरो स्पेसिफिक भएर त्यहाँ तल इन्भाइरोमेन्ट भन्ने ठाउँ होला, अलिक तल जाउँ त।
सर, हाम्रोमा त एउटा लाइन मात्रै छ त।
हो, आफै बनाएको हो,
खै होइन।
टेम्प्लेट नै हो भने त हुन्थेन। जस्तै यहाँ त्यसो भए सर्च गर्नु भने चाहिँ यहाँ गएर python.gitignore template गएर सर्च गर्नु भने सुरुमै आउँछ है गिटहबमा, यहाँ आउँछ।
ए, कपी गर्ने हो।
यसलाई कपी गरेर यहाँ कपी भन्ने हुन्छ, पेस्ट गरिदिनु भइहाल्यो छैन भने है। ओके, सो ठिक छ, ठिक छ। .venv भन्ने इन्भाइरोमेन्टमा छ नि त यो .venv भन्ने। सो यो भिएनभी चाहिँ हुनुपर्छ, त्यो चाहिँ हामीले पुस गर्ने होइन गिटहबमा है, गिटहबमा पठाउने होइन नि त्यो कुरा। हुन्छ रितेश, अब हामी स्टार्ट गर्छौँ है त।
हस् सर।
हामीले त्यो हिजो गिट इग्नोर पाइथन नराखेको भए चाहिँ के हुन्थ्यो? हुन्थ्यो?
पुस हुन्थ्यो, पुस हुन्थ्यो होइन।
हुन्थ्यो।
यस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ ठुलो फाइलहरू चाहिँ पुस हुँदैन नर्मल्ली, अनि अब सिम्पल सानो सानो फाइल छ भने त पुस हुन्थ्यो नि, जान्थ्यो गिटहब।
अब हाम्रो केही छैन भनेपछि के हुन्थ्यो?
के छैन भने त पुसै हुँदैन, केही पनि छैन के पुस गर्छ त, के न के त हुनु पऱ्यो नि त। मेरोमा छैन गिट इग्नोर, म एड गर्छु है। यहाँ गएर यहाँ मेरोमा छैन नि त git ignore, new file .gitignore git ignore भन्नेमा यसमा यो हाल्ने। ओके, सो यति भयो भने ल म आज एउटा सानो स्टार्ट गरौँ है त। राइट क्लिक गरेँ, न्यू फोल्डर। अब मैले चाहिँ के गर्छु भन्दाखेरि मेरो लागि चाहिँ डे स्पेसिफिक कामहरू हुन्छ, आज मैले के पढाएँ भोलि के पढाएँ भन्ने हुन्छ है नि। सो पढ्ने मान्छेलाई डे स्पेसिफिक हुँदैन जस्तो लाग्छ, त्यो भएर टपिक स्पेसिफिक हुन्छ। आज यो टपिक छ, 3 दिनसम्म त्यही टपिक हुनसक्छ, फोर्थ डेमा अर्को टपिक हुनसक्छ। अब त्यो फोल्डरहरू कसरी अर्गनाइज गर्छु तिमीहरूको कुरा भयो है त। सो म डे 1 डे 2 नै गरेर अर्गनाइज गर्छु, ठिकै छ। स्पेसिफिक टपिकहरूमा फोल्डर अर्गनाइज गर्छु, त्यो पनि ठिक छ। Python, data science, machine learning यसरी अर्गनाइज गर्छु, त्यो पनि ठिक छ है। जसरी अर्गनाइज गर्दा पनि भयो है। मेरो पार्टमा चाहिँ मैले डे 1 डे 2 भनेर गर्छु यसरी है। सो मलाई सजिलो होस्, लास्ट डे के पढाएको थिएँ अब के पढाउँछु भन्ने हिसाबले है त। अनि हामीले हेर्न पनि सजिलो होस्, किनभने यता यसमा त डे स्पेसिफिक रिफरेन्सहरू छ नि त, यहाँ डे वानमा के थियो, डे टूमा के थियो, स्पेसिफिक रिफरेन्स यस्तो छ, त्यो भएर यो पनि सजिलो हुन्छ भन्ने हिसाबले है। ओके, सो यति भइसकेपछि मैले यहाँ डे टू भन्ने फोल्डर बनाएँ, त्यो फोल्डरभित्र एउटा फाइल बनाउँछु अहिलेलाई welcome.py भनेर। यसलाई बन्द गर्दा पनि हुन्छ है, के फरक पर्दैन। अब यसमा चाहिँ मैले के लेख्छु, एउटा कुनै कोड, सिम्पल कोड प्रिन्ट यति लेखेर मैले सेभ गरिदिएँ, मेरो नयाँ फाइल भयो एउटा, प्रिन्ट intro.py नै हो, यो चाहिँ कुरा हो। सो सिम्पल एउटा फाइल चाहिँ मैले क्रिएट गरेँ है, केही पनि छैन, सिम्पल फाइल छ। अब मैले यसलाई रन गराउनु पऱ्यो भने यहाँ गएर टर्मिनल त्यही अहिलेकै हो, यहाँ टर्मिनल पुरानो पनि त्यही बसिरहेको हुन्छ है, नयाँ टर्मिनल खोलिराख्नुपर्छ भन्ने छैन, ब्यास बसिरहेको हुन्छ अहिले पनि, अघि एक्टिभेट गरेको ठाउँमा एक्टिभेट भएरै बसिरहेको हुन्छ। त्यति भइसकेपछि मलाई यो स्पेसिफिक फाइल रन गर्नुपर्ने छ भने पाइथन कहाँ छ त्यो फाइल, अब मेरो चाहिँ डे टूभित्र छ है, बाहिर छ भने बाहिर ठिकै छ, मेरो चाहिँ डे टूभित्र छ, डे टू ठिक छ, प्रिन्ट मात्रै गर्ने, यदि प्रिन्ट त भइरहेको छ नि। यो चाहिँ पाइ फाइलहरू रन गर्ने तरिका हो है। अब यसो चाहिँ अलिकति अप्ठ्यारो हुन्छ किनभने टर्मिनलमा रन गर्नुपर्छ एभ्री टाइम। सो हामी पाइ फाइल युज नगरेर इन्टरेक्टिभ पाइ भन्ने हुन्छ है, जुपिटर नोटबुक्सहरू युज गर्छौँ है त। अहिलेलाई ठिकै छ, एकछिनलाई यो भएन। अब यो त नयाँ फाइल भयो, यो नयाँ फाइल त मेरो गिटहबमा छैन, यहाँ त छैन, खै केही पनि कुरा डिफाइन भएको छैन। लोकलमा चाहिँ मैले बनाएँ तर रिमोटमा त्यो फाइल छैन नि त। अब मैले पठाउनु पऱ्यो नि त्यो कुरा त, एभ्री चेन्जेसहरू त रिमोटमा पठाउनु पऱ्यो। रिमोटमा पठाउन लागि मैले के गर्न सक्छु, एउटा तरिका भनेको यहीँ पनि छ, यो जियुआई इन्टरफेस पनि छ यसमा नै। यसमै गएर यहाँ प्लस गर्ने, प्लस गर्ने, यहाँ कमिट लेख्ने, जियुआई इन्टरफेस त्यो भयो है। अलिकति सजिलो पनि छ, जियुआई भयो त त्यो पनि छ। जस्तै एउटा म गिट इग्नोरलाई चाहिँ पठाउँछु ल, मेरोमा थिएन गिट इग्नोर, मैले यसलाई पहिला स्टेज गरेँ, प्लस भयो, स्टेजिङमा गयो, यहाँ चेन्जेस कमिट गर्नु अगाडि कमिट मेसेज लेख्छौँ हामीले, के मेसेज लेख्न पाइयो गएर यहाँबाट मैले कमिट गरिदिएँ भने सो मेरो चाहिँ सेटअप भइसकेको छैन, अनि अथेन्टिकेट भइसकेको छैन मेरो, त्यही भएर यसले दिँदैन यहाँबाट। तिमीहरूको सबैको अथेन्टिकेट भयो होला पक्कै पनि, यो गिटहबमा क्लोन गर्दाखेरि नै अथेन्टिकेट गरे हो नि सबैजनाले होइन, युजर नेम पासवर्ड हालेर गिटहबसँग कनेक्ट गरेको छ नि त। त्यो हिसाबले यहाँबाट पनि गर्न मिल्छ, यो साइडबाट पनि गर्न मिल्छ है त। अब नर्मल्ली यहाँबाट गऱ्यो भने चाहिँ डिपेन्डेन्ट भयो, अब भिएसको डिपेन्डेन्ट भयो वा अरू कुनै स्पेसिफिक ठाउँ डिपेन्डेन्ट भयो, त्योभन्दा टर्मिनलबाट गर्न चाहिँ बेस्ट है त। टर्मिनलबाट गर्छौ भने के गर्नै पर्दैन, यसमा चाहिँ गिट स्ट्याटस भन्ने हुन्छ। गिट स्ट्याटसले के हेर्छ भन्दाखेरि कुन कुन फाइल चेन्ज भएको छ, ध्यान दिनु है, ध्यान दिनु, गिट स्ट्याटसको कुरा आइसक्यो है अब। सो गिट स्ट्याटस गऱ्यो भने कुन कुन फाइल चेन्ज भएको छ, दुईवटा फाइल छ मेरो लागि, एउटा गिट इग्नोर मैले भर्खर एड गरेको भएर, अर्को डे टू भन्ने फोल्डर छ, यो पनि भर्खर एड गरेको, दुईवटा कुरा चाहिँ छ है। सो अब यो दुईवटा कुरामध्ये कुन चाहिँ मेरो लागि युजफुल हो त नि, एउटा कहिले कहिले त नन युजफुल फाइल पनि बनाइन्छ नि त हाम्रो, टेस्ट भन्ने होला, के होला के होला होइन, त्यो कुराहरू युजफुल हुँदैन, त्यो युजै गर्दा नगर्दा हुन्छ, त्यसलाई ट्र्याक नै नगर्दा हुन्छ। अब यसलाई चाहिँ मैले यो चाहिँ मलाई काम लाग्ने कुरा हो, गिटले चाहिँ ट्र्याक गर्नुपर्छ है भन्ने जस्तो लाग्छ भने मैले गिट एड, अब कुन फाइल हो, एउटा चाहिँ डट गिट इग्नोर फाइल है, थोरै लेखेर ट्याब भन्ने उस गर है, अटो कम्प्लिट युज गर है जहिले पनि। एउटा यो गिट एड गर्नु पऱ्यो है। अब यो एकछिन एउटा मात्रै गरौँ हामीले, अब एउटा मात्रै छ, एड गर भइसक्यो, ल ठिक छ। एड भइसकेपछि फेरि गिट स्ट्याटस गरेर चेक गर, सरी स्पेलिङ मिस्टेक भयो। अब यो माथिको चाहिँ उसले ट्र्याक गर्नु थाल्यो, एउटा नयाँ फाइल गिट इग्नोर रहेछ, यसलाई चाहिँ उसले ट्र्याक गर्नु थाल्यो। अब उसको चेन्जेसहरू उसले बेला ट्र्याक गर्छ गिटले है, लोकल्ली हो अहिलेसम्म हामीले यो चाहिँ अझै पनि ट्र्याक गरेको छैन, यसलाई छोडिदिरहेको छ उसलाई, मतलब छैन उसँग यसको होइन। यो भइसकेपछि यो न्यू फाइल चाहिँ हामीले ट्र्याकिङमा राख्यौँ, स्टेज भन्छ यसमा है। सो स्टेजमा राख्यौँ। अब स्टेज गरेको कुरालाई पठाउनु पऱ्यो उता। सो पठाउनुभन्दा अगाडि चाहिँ यसको केही मेसेज लेख्नुपर्छ, यो फाइलको मिनिङ के हो, किन पठाइरहेको छौँ भनेर है। त्यसलाई चाहिँ हामीले कमिट मेसेज भन्छौँ है। कमिट गर्नुभन्दा अगाडि वा पुस गर्नुभन्दा अगाडि कमिट मेसेज लेख्ने हुन्छ है। So git commit -m for message, अनि एउटा कुनै मेसेज लेखिन्छ यहाँ। So updated Git ignore IGNOR। यो सेटअप गएको थिएन कि मैले, त्यही भएर अहिले त्यो आइरहेको थियो। के मैले गरेँ त्यो ट्राई गर्दै सबैकोमा आएको आएन, को कसकोमा आयो। गिट एड होइन नि, अब गिट कमिट गर्नु पऱ्यो, एड भइसकेको छ भने। ए ठिक छ, intro.py गर न त, जुन चाहिँ फाइल चेन्ज भएको छ त्यही गर है। कसैकोमा intro.py होला, welcome.py होला, मेरोमा चाहिँ गिट इग्नोर थियो, त्यही भएर गिट इग्नोर गरेँ है मैले। आफूले चेन्ज गरेको फाइल, एउटा फाइल चेन्ज गरेको छैन भने फाइल बनाऊ यहाँ।
यो मलाई सिकाइदिनु न सर, म अड्केँ सर।
कहाँ अड्क्यौ तिमी?
यो टर्मिनल पछि हामीले यो डे टू बनाउने नै अड्क्यो सर म त।
डे टू चाहिँ बनाए पनि हुन्छ, अरू कुनै फाइल बनाऊ न, त्यो भित्र फाइल बनाउनु थियो नि।
त्यो जियुआईबाट बनाउने कि छुट्टै कसरी बनाउनु सर?
एकैछिन है, जस्ट 2 मिनट्स ल। अटो सेभ अफ सेभ
अलिकति चाहिँ उ गरिदिन्छ है, अटो सेभ सातो लेख्दैन, अलिक ठुलो लेख्दैन।
एड गर्नु, कति कमिट गर्नु।
स्टेटस स्टेटस पछि
सर, त्यो फोल्डरभित्र
स्ट्याटस पछि गिट एड कुन चाहिँ मोडिफाई छ, intro.py modify गर्नु र एड
Is that
add त्यो नाम intro.py नै भइहाल्छ।
सर, यो फोल्डरभित्र चाहिँ मतलब पाथ चाहिन्छ
फोल्डर मात्रै भयो भने हुन्छ, स्पेसिफिक फाइल छ भने पाथ नत्र गिट एड जस्तै छ फोल्डर चाहियो एड ए
फोल्डर भनेपछि नै फोल्डरको नाम।
त्यहाँबाट
त्यसको भित्र डिएसएमएल, त्यसको भित्र डे टू भयो नि त। यहाँ लेख्दा पनि त्यसै लेख्नु पऱ्यो, यहाँ लेख्दा पनि पहिला डिएसएमएल लेख्नु पऱ्यो। यहाँ चाहिँ डेस्कटपमा रहेछ। सिडी भित्र स्किल जानु पऱ्यो। पहिला हामी मेन मास्टर बनाएको फोल्डरमा यसको भित्र भिएममा एक्टिभेट छ। डिएसएमएल भन्ने फेरि अर्को रेपो रहेछ यहाँभित्र। स्किल दीक्षा पनि एउटा रेपो भएन, एउटा फोल्डर भयो, त्यसको भित्र चाहिँ मेन रेपो चाहिँ डिएसएमएललाई दिनु पऱ्यो। त्यो डिएसएमएल नै खोल्नु पऱ्यो नि, त्यसो भए हामी मेन प्रोजेक्ट त्यो रहेछ। यो चाहिँ बाहिरको फोल्डर मात्रै भयो, मेन प्रोजेक्ट यो रहेछ नि, यहाँनिर चाहिँ बाहिर मेन फोल्डर यो पाइहाल्यो। मेन प्रोजेक्ट फोल्डर यो भयो, प्रोजेक्ट फोल्डरभित्र अघि चाहिँ तिमीले बाहिरबाटै खोलेको प्रोजेक्ट फोल्डर भयो, दुईवटा प्रोजेक्ट फोल्डर भयो अहिले।
सोर्स एक्टिभेट गर्नु पर्दैन,
सर, हामी के अरे DSML 13मा छ नि त, यहाँ भित्र पनि जानुपर्छ र यहाँ हेर्नुहोस् न, पर्दैन।
पर्दैन, Main folder, project folder, source bin v sorry v dot v dot
Hello sir, सरको स्क्रिनै गयो।
है। म यहाँ डिस्कनेक्ट भएछ एकचोटि। हुन्छ, हामी कहाँ कहाँ थियौँ अरे, कहाँ पुग्यौँ अरे हामी त्यस?
सर, म यो डे टूमै अड्किरहेको छु क्या सर।
ल, त्यसपछि स्क्रिन सेयर गरेर देखाइदियो। ल, मेरोभन्दा तिमीले धेरै स्क्रिन सेयर गर्नु।
देखिरहेको छ सर?
देखिरहेको छ। ल, बेस्ट।
टर्मिनलमा जाने हो सर?
अब केही गर्नु पर्दैन। यता साइडमा जुन जुन यो एक्सप्लोरर भन्ने छ नि, DSML 13 भन्ने, त्यहाँ चाहिँ माथि एउटा प्लसको साइन होला, प्लस फाइल भन्ने छ नि, यता यता हो त्यो हो त, एउटा फाइल बनाउनु यहाँ।
फाइल कि फोल्डर?
फोल्डर होइन, फाइलै बनाए हुन्छ अहिलेलाई। सो welcome.py लेख न, केही लेख नाम है। अगाडि welcome पनि चाहियो नि, पाई मात्रै लेखेर त कहाँ भएन। अगाडि welcome.py, extension हो डट पाई भनेको चाहिँ। ओके, एन्टर गरिदिउँ। ल, अब यसमा चाहिँ कोड लेख्ने ठाउँ हो। अब यहाँ चाहिँ हामीले कोड लेख्छौँ। अब कोड चाहिँ सिम्पल सिम्पल कोड लेखौँ न एउटा।
हस्।
प्रिन्ट स्मल ब्राकेट, अनि ऊ त्यही हो, ट्याब गरिदियो भइहाल्यो। कोपाइलटले सिकाइदिइहाल्यो हामीलाई। हुन्छ त, होइन, इन्टर गर्नु पर्दैन, सेभ गरिदियो त्यसलाई।
अब के गर्ने?
सेभ गरेर कन्ट्रोल एस।
Control S.
Okay, ल, अब यति भइसकेपछि हाम्रो नयाँ एउटा फाइल बनायौँ नि त हामीले यो गिटहबमा, गिटको एउटा कुनै प्रोजेक्टमा बनायौँ। अब बल्ल टर्मिनलमा जाउँ त। टर्मिनलमा एकचोटि।
हजुर, टर्मिनल।
हो, त्यहाँ गएर गिट स्ट्याटस भनेर GIT
space.
S space status, STATUS, okay, enter गर। सो एउटा फाइल चाहिँ अन ट्र्याक भएर बसिरहेको छ, नयाँ चेन्जेस छ भनेर उसले भनिरहेको छ त्यहाँ है। सो रेड कलरको भनेको अन ट्र्याक चेन्जेस छ, जुन चाहिँ गिटलाई थाहा छैन अहिलेसम्म।
हजुर।
त्यसलाई थाहा हुनको लागि के गर्नु पर्यो? Git add, git space add W लेख अनि ट्याब गरिदियो, आफै आउँछ त्यो।
Git space add
space
space
W, tab गरिदियो, ट्याब ट्याब गरिदियो, भइहाल्यो। ओके, अब एन्टर गरिदियो त। ल, सो स्पेसिफिक फाइल एड भयो होइन, फोल्डर पनि एड गर्नु मिल्छ है। गिट एड फोल्डरको नाम दिएर त्यो फोल्डर पनि एड हुन्छ, केही फरक पर्दैन। अब गिट स्ट्याटस गरौँ त।
Git status enter.
Enter गरौँ। यति भइसकेपछि अब त्यो चाहिँ ग्रिन कलरमा आउँछ, रेडमा थियो। अब चाहिँ उसले त्यसलाई हेर्न थालेको छ, त्यो फाइलको चेन्जेसहरू चाहिँ उसले ट्र्याक गर्न थालेको छ है गिटले, लोकल गिटले चाहिँ होइन।
ए हजुर।
सो लोकल्ली चाहिँ यहाँ ट्र्याक हुन थालेको छ र ठिक छ, यसलाई चाहिँ म अब रिमोटमा पठाउँछु, मेरो काम सकियो यो फाइलमा भन्ने जस्तो लाग्छ भने अब चेन्ज पनि गर्न पाइन्छ है। यो एड गरिसकेपछि चेन्ज गर्नु मिल्दैन भन्ने हुँदैन है, चेन्ज गर्नु मिल्छ अझै पनि। अब यो चेन्ज ठिक छ, सबै कुरा कम्प्लिट भइसक्यो भने चाहिँ मैले गिट कमिट गर्न पाउँछु यसलाई चाहिँ है। सो कमिट चाहिँ एड भएको फाइलहरू मात्रै कमिट हुन्छ।
ए हजुर सर।
जस्तै एउटा मात्रै फाइल एड गरेको छ भने एउटा मात्रै फाइल कमिट हुन्छ है त। अब गिट कमिट लेख त, गिट स्पेस कमिट भइसक्यो।
एन्टर।
होइन, स्पेस
स्पेस
ड्यास एम।
एक मिनट ल sir. Dash M.
Dash. Okay, dash भएन नि, ड्यास चाहियो।
Dash M.
Dash र स्पेस होइन, त्यहाँ अगाडिबाट ब्याक स्पेस गर्नु न, एमबाटै हटाइदियो भइहाल्यो नि। अझै उता, अझै उता, अझै उता जानु। ब्याक स्पेस गर्नु, स्पेस गर्नु, ड्यास एम। उताबाट बन्नु भएको छ चार्ज किन हो?
Dash M.
Space.
Space.
Double quotation हुन्छ नि त्यो दुइटा हो, त्यसमा चाहिँ के फर्स्ट कमिट वा फर्स्ट कमिट लेखिदिनु होला। यो चाहिँ मेसेजहरू देखिन्छ कि यो चाहिँ फर्स्ट कमिट।
इन्टर।
त्यति नै इन्टर गरिदिनु। ओके, सो यति भइसकेपछि फाइल चाहिँ फर्स्ट कमिटको लागि रेडी भयो। अब welcome dot पाइमा अब चेन्ज गर्नुभयो भने चाहिँ फेरि कमिट गर्नुपर्छ है। यो फर्स्ट कमिट भयो। अब यति गरिसकेपछि गिट पुस गरिदिने हो। के भयो?
PUSH।
PUSH।
PUSH होइन सर?
यस, त्यही हो।
अब एन्टर।
अब एन्टर हान्नु त।
ए, त्यहाँ सिफ्ट एन्टर हान्नु। PUSH।
ठिक छ, ठिक छ। यो अर्को प्रब्लम आयो तपाईँको, यो अथेन्टिकेसन किन भएन?
होइन, मैले सिफ्ट एन्टर थिचेछु सर।
ए, हुन्छ, अथेन्टिकेसन पहिले हुनुपर्ने, किन पछि इस्यु आइरहेको छ? ओके, ल यो अथेन्टिकेट चाहिँ गरिदिनु त ल, साइन इन विथ ब्राउजर गरेर।
अब यसको मैले यो पासवर्डै बिर्सिसकेँ।
पासवर्ड लगइन छ भने गर्नै पर्दैन।
अथराइज।
ल, भेरिफाई बाई इमेल, इमेलबाट भेरिफाई गर्नु। इमेलमा तपाईँको कोड आउँछ, त्यो कोडलाई चाहिँ त्यहाँ हाल्नु पर्यो। गिट पुस है, PUSH, commit पछि, कमिट भइसकेको छ भने। हो, त्यही नै हो। ओके, सो यो नम्बर चाहिँ युज गरिदिनु, त्यहाँ पेस्ट गरेर भेरिफाई गर्नु पऱ्यो। नाइस। ल, तपाईँको अथेन्टिकेसन सक्सेस भयो। अहिले कसले, सुमनले कसले सोधिरहेको थियो होइन, थर्ड पार्टी अथेन्टिकेसन भनेको चाहिँ यो है। हुन्छ, उता जानु त अब गिटहबमा, के अरे भिएस कोडमा
यस कोडमा
भइसक्यो होला यता है। अथेन्टिकेट भयो, गिट पुस पनि भयो। अब यो गिट पुस गरेको कुरा चाहिँ तपाईँको आफ्नो गिटहब अकाउन्टमा हेर्नु त अहिलेको।
ए ओके, हुन्छ।
यसमा रिफ्रेस गर्नु त, यहाँ नयाँ फाइल आयो होला अब।
यसमा रिफ्रेस गर्दाखेरि रिफ्रेस केले हुन्छ?
रिफ्रेस चाहिँ अब माथिको त्यो यता साइडमा एन्टर गरिदिनु भइहाल्यो बेस्ट। ल, welcome dot पाई भन्ने पनि आयो होला, साइडमा फर्स्ट कमिट भनेर पनि आयो होला। सो कमिट मेसेज त्यहाँ आउँछ, तपाईँले पठाएको उताबाट आउँछ, सबै कुरा चाहिँ यहाँ बुक किपिङ भएर बसिरहेको हुन्छ है त।
फर्स्ट।
सो भर्जन कन्ट्रोल गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो, यहाँबाट सेयर गर्नु पऱ्यो।
ए
मलाई भोलि पर्सि असाइनमेन्ट गर्नु पऱ्यो, मलाई सेयर गर्नु भन्यो भने यसरी नै गिटमा पुस गर्ने, त्यो कुरा चाहिँ लिङ्क, त्यसको ठ्याक्कै लिङ्क हुन्छ एउटा फाइल, त्यो मलाई पठाउँदा हुन्छ है।
हजुर।
त्यसरी हेर्न सक्छ, सजिलो भयो नि त सेयर गर्नलाई है त।
हजुर सर। सर, अनि हामीले टर्मिनलबाटै फोल्डर बनाउन मिल्छ सर?
मिल्छ।
ए।
टर्मिनलबाट बनाउनुको लागि mkdir भन्ने हुन्छ। त्यति धेरै कुरा अहिले नगरौँ क्या हो है त, गलत मैले गर्नै पाएको छैन नि त्यहाँ नि। सो एसएसएचबाट गर्छु भने चाहिँ यो अर्कै कन्फिगरेसन हो है, एचटिटिपीबाट यो गर्नु पर्दैन है त। ल, गिट पुस गरेपछि के भएन?
सर, कमिट भएन फेरि। गिटहबमा अकाउन्ट कनेक्ट नभएर हो जस्तो लाग्छ।
अकाउन्ट नै नभए त कसरी हुन्छ नि?
गिटहबमा त भिएस कोड चाहिँ कनेक्ट गर्नुपर्ने।
त्यही गरे भएन।
यो एक्जाम्पल
आफ्नै हाल्यो।
हुन्छ त
अगाडि छ नि, त्यो चाहिँ कमिट भइरहेको छ, welcome चाहिँ कमिट भएन कि।
ओके, ल, गिट के भयो? गिट कमिट भयो होइन? अब कमिट भयो पुस गर्नु पऱ्यो नि, पठाउनु पऱ्यो नि त।
Continue.
सरको स्क्रिनै गयो सर। Hello sir. के हो फेरि? सर त आउट हुनुभयो त साथी हो। आउनुभयो।
ल ओके, सबैजनाको भयो होला है। अब त्यसो भए त्यो स्टेपसम्म हामी सबैजना पुगिसक्यौँ। अब चाहिँ हामी स्टार्ट गरौँ है त काम गर्नलाई। ए ओके, सो एउटा पार्ट, त्योभन्दा अर्को एउटा कुरा पनि छ यसमा। अब के हुन्छ, यसरी पनि गर्न सकिन्छ है, डट पाइ फाइलहरू बनाएर अनि रन गर्ने, फेरि बनाउने, फेरि रन गर्ने, कस्तो गाह्रो भयो नि त। एभ्री टाइम रन गरिराख्नु पऱ्यो, अप्ठ्यारो होइन। सो त्यो अप्ठ्यारो नहोस् भन्नको लागि चाहिँ हामीले अर्को तरिकाले इन्टरेक्टिभ फाइल्सहरू हुन्छ, त्यसमा चाहिँ कोड लेख्ने त्यही रन हुन्छ क्या। कोल्याब, गुगल कोल्याब चलाउँछौँ, गुगल कोल्याब जस्तै त्यो टेक्निक चाहिँ हामीले युज गर्न सक्छौँ, सजिलो हुन्छ हाम्रो लागि। अब त्यसको लागि यहीँभित्र पनि बनाउन सकिन्छ है। सो यहीँभित्र यहीँ एड गरेर जस्तै डेटा टाइप्स डट पिवाई नलेखिकन आइपिवाइएनबी भन्यो भने चाहिँ सो इन्टरेक्टिभ पाइथन फाइल भन्ने हुन्छ। सो यो गरेर हामी यसमा पनि काम गर्न सक्छौँ। तल बन्द गरिदिएर एकछिन। सो यस्तो अलिक डिफ्रेन्ट खालको फाइल क्रिएट हुन्छ यहाँ, कोड यसरी यसरी गएर यहाँ यसरी यहीँ भिएस कोडभित्रै पनि यो काम गर्न सक्छौँ होइन। भिएस कोड होइन भने नोटबुक पनि युज गर्न सकियो
उसको लागि होइन, नम्पाईको लागि।
होइन, जेको लागि पनि गर्न मिल्ने, किन नम्पाई स्पेसिफिक किन हुनु भएन होइन? त्यो यस्तो हुन्छ, सबै कोडहरू गर्न मिल्छ, सजिलो हुन्छ कोड गर्न।
होइन, त्यस्तो कोडहरू
नम्पाईमा पनि किन नम्पाई पाइथनमै गरे पनि हुन्छ नि, डट पाइ फाइलमै गरे पनि हुन्छ नि त। तर त्यसमा गयो भने सजिलो भयो नि त, एउटा स्टेप बाई स्टेप हेर्न सजिलो भयो नि त, त्यो मात्रै कुरा है। सो यसमा चाहिँ के हुन्छ, ब्लक्सहरू हुन्छ है, कोड ब्लकहरू लेख्छौँ हामीले, आइपिवाइएनबी हो है, इन्भाइरोमेन्टले भनिहाल्छ। यहाँ यो भइसकेपछि यहाँ यो कोडहरू, कोड ब्लक्सहरू बनाउनु मिल्छ, एउटा ब्लक अर्को ब्लक बनाउनु मिल्छ। अनि अब एउटा ब्लकमा मैले कुनै कोड लेखेँ, let's assume ल प्रिन्ट हेलो वर्ल्ड भनेर यसरी एउटा कोड लेखेँ भने अब यसलाई चाहिँ मैले यहीँ रन गर्न मिल्छ कि, सिफ्ट र इन्टर सँगसँगै गऱ्यो भने यहीँ रन गर्न मिल्छ। मलाई इन्भाइरोमेन्ट कुन भनेर सोध्छ यसले रन गर्दाखेरि, इन्भाइरोमेन्ट कुन भन्दाखेरि अघि मैले बनाएको environment existing Jupyter server भन्दा नि यताबाट गयो भने यहाँबाट पाइथन इन्भाइरोमेन्ट, पाइथन इन्भाइरोमेन्टमा डट भिएनबी भन्ने त आइरहेकै होला सबैजनाको नै, स्टार लगाएर आइरहेको होला अझै ल है। सो डट भिएनबी इन्भाइरोमेन्ट हो है भनेर मैले भनिदिएँ। त्यो भएपछि उसले यसलाई रन गर्न खोज्छ। रन गर्दाखेरि यो छैन तिम्रोमा, कसरी रन गर्ने भन्छ, उसले इन्स्टल गरिदिनु, इन्स्टल गरिदियो भने त इन्स्टल हुन्छ। खालि यो स्पेसिफिक नोटबुक स्पेसिफिक कुराहरू चाहिँ इन्स्टल हुने हो क्या, यसलाई रन गर्नको लागि चाहिने चिजहरू। एकैछिनमा हुन्छ, धेरै टाइम लाग्दैन, भइसक्यो। माथि रन गर्छ, अब कन्ट्रोल सिफ्ट है, एकैछिन यहाँ तल देखाउँछ, एकैछिनमा भइहाल्छ है, धेरै टाइम लाग्दैन। यो भइसकेपछि अब यसलाई चाहिँ मैले यहीँ रन गर्न मिल्यो, यो कोड यहीँ रन भयो। अर्को कोड लेखेँ भने यहाँ A+6 गऱ्यो भने त्यो यहीँ रन हुन्छ, सजिलो भयो नि त। अब कोडहरू रन गर्नलाई, एक्सपेरिमेन्ट गर्नलाई सजिलो भयो है।
इन्स्टल एक्सटेन्सन्स गर्ने हो सर?
हजुर हजुर,
हस्।
पाइथन इन्भाइरोमेन्ट, पाइथन इन्भाइरोमेन्ट भन्नाले जुपिटरबाट होइन, के भन्ने?
यो
स्पेसिफिक भिएम अब त्यहाँबाट सिफ्ट र एन्टर सँगै अब इन्स्टल गर, त्यो प्याकेज इन्स्टल गर। अरू कुनै कोड लेख्दा पनि हुन्छ। सो यो पनि अर्को एउटा अप्सन भयो है काम गर्ने तरिकामा। डट पाइ फाइल नै बनाए पनि केही त हुँदैन हुनलाई त, सजिलो भयो मलाई सिकाउन सजिलो भयो, तिमीहरूलाई एभ्री टाइम कोड रन गर्न पनि सजिलो भयो है त्यो हिसाबले। ओके, सो के गर्ने त ल, कसलाई पाइ फाइलै गर्नु मन लाग्छ भने पाइ फाइल नै गर, इन्टरेक्टिभ फाइल गर्नु मन लाग्छ भने इन्टरेक्टिभ फाइल नै गर है। त्यसमा जे गर्दा पनि हुन्छ, त्यही रन गर्ने अप्सन फरक हुन्छ। इन्टरेक्टिभमा चाहिँ यहीँ रन गर्न सकियो, पाइ फाइल छ भने चाहिँ टर्मिनलमा गएर रन गर्नु पऱ्यो, पाइथन त्यो पाइ फाइल भनेर लेख्नु पऱ्यो। सजिलो है, इन्टरेक्टिभ फाइल नै हुनु जस्तो लाग्यो मलाई। के लाग्छ?
एमएलको पार्ट गरेपछि हामी जुपिटर नोटबुक चलाउँछौँ।
सबैमा चलाउँछ, सुरुदेखि नै युज गर्छौँ यसलाई। अनि यस्तो हो कि त्यो पनि नोट के अरे कोड रन गर्ने सिस्टम त हो नि, कसरी रन गर्छौ भन्ने कुरा त हो नि। अब तिमी डट पाइ फाइल बनाएर रन गर्छौ ठिकै छ, यो पनि अर्को पाइ फाइल नै त हो नि, यहाँ बिचमा पिवाई त छ। इन्टरेक्टिभ पाइथन नोटबुक लेखायो होइन, त्यो भनेको इन्टरेक्टिभ सजिलो छ गर्नुलाई, त्यति मात्रै हो है। यो स्पेसिफिक इन्भाइरोमेन्टमै रन हुन्छ सबै कुरा, एक्टिभेट भएर आफै रन गर्छ, सजिलो भयो मात्रै भन्ने कुरा हो है त। ल ठिक छ। सो इन्टरेक्टिभ पाइथन फाइल र पाइ फाइलको कुरा भयो। सो हामी कतै कतै पाइ फाइल पनि युज गर्छौँ, कतै कतै इन्टरेक्टिभ पाइ फाइल पनि युज गरौँ न होइन, दुवै तरिकाले हामी काम गर्दै जाउँला अगाडि। ओके, सो आज त्योभन्दा पहिला चाहिँ म एउटा ओके थोरै यो अलिकति मात्रै यहाँ मैले थोरै भन्न मात्रै खोजिरहेको छु है। सो यो गिट भने के हो, कता हो, कसरी हो भन्ने कुराहरू भयो। सो बेसिकली गिट भने के हो, कसले स्टार्ट गरेको हो, गिटमा कसरी हामीले सेटिङ अपहरू गर्छौँ होइन, सबै पर्दैन हामीले अलिअलि गिट कमिटको कुराहरू पनि थाहा भइसक्यो। यसमा ब्रान्चहरू हुन्छ, मर्जहरू हुन्छ, कोलाबोरेसनहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट अरू कुरा पनि हुन्छ भनेर लेखाएको छ यसमा है। सो एकचोटि ध्यान दियो त है, गिटको बारेमा कुरा गरौँ, गिटले कसरी काम गर्छ, के गर्छ भनेर है। ओके, सो गिटमा यहाँ गएर हेऱ्यो भने गिट एड गर्ने, गिट कमिट गर्ने, गिट पुस गर्ने, तिनवटा टर्म हो। त्यो युजली हामीले लोकलबाट रिमोटमा पठाउँदाखेरि गर्ने कुरा, एड, कमिट, पुस। लोकलमा छ त्यसलाई एड गर्नु पऱ्यो, त्यसलाई कमिट गर्नु पऱ्यो विथ सम मेसेज, अनि त्यसपछि पुस गर्नु पऱ्यो। त्यो एउटा पाइपलाइन भयो भनौँ न, लोकलबाट रेपोमा पठाउन। यहाँ पनि हेर्दाखेरि चाहिँ धेरै कुराहरू छ है। यसमा हेऱ्यो भने यहाँ साइडमा मेन भन्ने छ, ब्रान्च भन्छौँ यसलाई चाहिँ हामीले। यो ब्रान्च कुन बेला काम लाग्छ, एउटै प्रोजेक्टमा 10 जना 15 जना डेभलपरहरू काम गरिरहेको छ भने एउटै चिजमा सबैले पुस गरे गरे गऱ्यो भने चेन्ज भइरहन्छ नि त, प्रब्लमेटिक भयो नि त। तिमीले पनि त्यहीँ पुस गरिरहेको छौ, अर्कोले पनि त्यहीँ गरिरहेको छ, त्यो त चेन्ज भएको भइछ होइन, एभ्री टाइम प्रब्लम हुनसक्छ। त्यसको बेला चाहिँ के भने डाइभर्जेन्ट ब्रान्च भन्छौँ हामी। एउटा बेस, जस्तै यो मेन भनेको चाहिँ बेस भयो भने यहाँबाट चाहिँ एउटा फिचर बनाउनको लागि एकजनाले ब्रान्चमा लैजानु भयो, अर्को फिचर बनाउनको लागि अर्कोले ब्रान्चमा लाने भयो, अनि उसले आफ्नो आफ्नो ब्रान्चमा काम गर्ने भयो। छुट्टै छुट्टै इन्भाइरोमेन्ट जस्तो भयो क्या, दुइटा आफ्नो आफ्नो ब्रान्चमा काम गर्ने भयो। ल मेरो पनि काम सक्यो, उसको पनि काम सक्यो भने लास्टमा मर्ज गर्ने भन्ने हुन्छ है। सो ब्रान्च र मर्ज भन्ने कुरा कन्सेप्ट यहाँ आउँछ है त। अब हामीले त्यसरी धेरैजना भएर एकै ठाउँमा काम गर्दैनौँ है, त्यो भएर ब्रान्चिङको कन्सेप्ट अलिक कमै युज हुन्छ हाम्रोमा चाहिँ, ब्रान्चिङ मर्जको कुराहरू। त्यो भएर मैले हिजो एउटा पठाएको थिएँ नि सबैजनालाई यहाँ रिसोर्सेसमा यो कुरा, यसमा पनि त्यो कुराहरू छ है त, ब्रान्च गर्ने मर्ज गर्ने कुराहरू यहाँ पनि डिफाइन भएको छ। त्यही भएर यसलाई पनि कन्टिन्यू गर्दै गर, आफूले आफै ट्राई गर, आफ्नो गिटमा चाहिँ ब्रान्चहरू बनाउन ट्राई गर, के गर होइन। सो बेसिक कुराहरूदेखि लिएर सबै कुराहरू छ यहाँ। डिस्क्राइब चेरी पिकसम्म रहेछ ल, रेफरेन्सहरू, Git branching in Git, merging in Git होइन, यो सबै कुराहरू छ यहाँ। सो ट्राई गर, यो मात्रै ट्राई गर, रिमोट ट्राई गर्नु होला। यति गरिसकेपछि एडभान्स टपिकहरूदेखि सबै चाहिँ अलिअलि कन्सेप्ट चाहिँ क्लियर हुन्छ है, गिट भनेको के रहेछ भनेर। बेसिकली कोड सेयर गर्नु पऱ्यो र मल्टिपल डेभलपर्सहरू 10 जना 20 जना 50 जना डेभलपर छ भने सबैजनाले एकै ठाउँमा कोड गरेर सबैजनाको एट the and मर्ज गर्नु पऱ्यो है। त्यो खालको सिस्टम चाहिँ गिटमा हुन्छ। एउटा अलि एक्टिभ एउटा गिट ब्रान्च देखाउँछु ल म कतै।
थोरै डिस्टर्ब गरेँ मैले क्लास।
हुन्छ हुन्छ।
सो हेलो एभ्रिवान, आज गुरु पूर्णिमा छ। सो सरलाई thank you so much for teaching everyone sir, and happy Guru Purnima sir. So class सकेपछि थोरै कसैलाई थाहा थियो आज? सरलाई विस गर्नुभयो।
ओके, ल, thank you. Okay, so यो चाहिँ एउटा एक्टिभ गिट रेपो है, एउटा गिट रेपो जहाँ चाहिँ काम भइरहेको छ। यसमा 43वटा ब्रान्चेसहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चेसहरू छ होइन। डिफ्रेन्ट डिफ्रेन्ट चिजको लागि डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चहरू बनाइरहेको छ। कसैले के को लागि बनाइरहेको होला, कसैले के को लागि बनाइरहेको होला। अनि मेन ब्रान्च चाहिँ यहाँ भयो है। मेन भन्दा पनि हामी अर्कोमा हेरौँ जहाँ चाहिँ सबैले एउटा ब्रान्चमा गएँ मैले, यो डेभलप भन्ने ब्रान्च छ, यसमा चाहिँ नयाँ डेभलपमेन्टहरू पुस भइरहन्छ, नयाँ बनाएको चिजहरू भइरहन्छ है। सो डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले यहाँ गिट यो सबै कमिट मेसेज त हो नि, यो कमिट मेसेज, यो अर्को मेसेज, यो अर्को मेसेज होइन, मर्ज भइरहेछ, कतै कतै के के भइरहेछ, सबै कुरा गिटको पार्टमा भयो। सो यहाँ अर्को दुईजना डेभलपरले मर्ज गरेर चाहिँ यहाँ अर्को दुईजना डेभलपरले, सो यसरी नै धेरैवटा कामहरू भइरहन्छ डिफ्रेन्ट डिफ्रेन्ट। जस्तै यहाँ यो चाहिँ यो स्पेसिफिक ब्रान्चबाट यहाँ पुस भयो, यहाँ मर्ज भयो, यसरी चाहिँ नर्मल्ली काम चाहिँ यसरी हुन्छ है। अब एउटा स्पेसिफिक ब्रान्चमा हेर्छौँ भने जस्तै एउटा कुनै पनि यो चाहिँ अहिले काम भइरहेको एउटा ब्रान्च भयो भनौँ न। सो यसमा चाहिँ एउटा एउटा कमिट छ है, उसले के गरेको थियो, के गरेको थियो होइन, यहाँ के गरेको थियो, एउटा एउटा स्पेसिफिक ब्रान्चहरूको काम, एउटा एउटा काम चाहिँ एउटा ब्रान्चमा हुन्छ। मेन एउटा फिचर ब्रान्च भयो जुन चाहिँ मेबी कतै मेन भन्ने ब्रान्चबाट डाइभर्ट गएको थियो होला, आफ्नो कामहरू गऱ्यो, आफ्नो काम गइसक्यो त्यसलाई फेरि मेनमा गएर मर्ज गरिदिन्छ उसले होइन। सो यो चाहिँ उसले के गरिरहेछ भन्दाखेरि एउटा कुनै काम रहेछ, build engine type service curve है। सो यो एउटा उसको काम एउटा फिचर बनाइरहेको रहेछ, यो फिचर चाहिँ उसले यो ब्रान्चमा बनाइसकेपछि यो ब्रान्चलाई चाहिँ पछि गएर मेन ब्रान्चसँग चाहिँ मर्ज हुन्छ। सबै यहाँ हेऱ्यो भने पुल रिक्वेस्ट, मर्ज रिक्वेस्टहरू छ सबै त्यो। यसरी चाहिँ रियल लाइफमा यसरी काम हुन्छ है। धेरैवटा ब्रान्च हुन्छ, धेरैजना डेभलपर पनि हुन्छ। जस्तै यहाँ यसमा चाहिँ 8जना कन्ट्रिब्युटर, 8जना डेभलपरले काम गरिरहेछन् होइन प्यारलली। त्यो भएपछि डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चहरू बन्ने भयो। यसरी नै क्रिएट हुँदै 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 अगाडि जाने भयो है त। अब हामी चाहिँ धेरै एउटैमा सबैजना सेयर गर्दैन, हाम्रो आफ्नो आफ्नो स्पेसिफिक हुन्छ होइन। सो त्यो भएर त्यो कन्सेप्ट अलिकति युज नहोला सुरुमा नै, तर बिस्तारै बिस्तारै हामी त्यो कुराहरू पनि पढ्दै जान्छौँ है। त्यो चाहिँ गिटको बारेमा कुरा गरेँ, गिट ब्रान्च भन्ने हुन्छ, त्योभन्दा अरू धेरै कुरा हुन्छ गिटभित्र, त्यो मात्रै होइन। बेसिक सिम्पल कुराहरू चाहिँ त्यही गिट पुस गर्ने कुरा एउटा भयो, क्लोन गर्ने कुरा एउटा भयो, क्लोन गरिसकेपछि पुल गर्ने कुरा एउटा भयो, र अर्को भनेको पुस गर्ने, गिट कमिट पुस, ब्रान्चिङको कुराहरू भयो, मर्जको कुराहरू भयो। यति कुरा थाहा भयो भने हामीलाई अहिलेलाई चाहिँ पुग्छ है। यति भएपछि ओके। सो त्यसको लागि चाहिँ यो एकचोटि ट्राई गर। यसको तिमीले यो एडभान्स टुलहरू चाहिँ जानु पर्दैन, मेबी मुभिङ एन्ड स्ट्याकिङ वर्कसम्म वा यता यतैसम्म गयो भने पनि धेरै कुरा बुझिन्छ हामीले। सिम्पल सिम्पल छ मेरो अप्सन। यता
अनलाइन आउँदो रहेछ है सर।
गिट कमिट भयो भने के हुन्छ, जस्तै मैले गिट कमिट गरेँ, नयाँ कमिट एड भयो, मेन ब्रान्च चाहिँ यहाँ पुग्ने भयो। अब यसले यहाँ के भन्छ, गेम जस्तो हुन्छ है ठ्याक्कै भन्दाखेरि। अब मलाई चाहिँ यस्तो बनाउनु, योबाट यस्तो बनाउनु पऱ्यो, कमिट 0 कमिट 1 छ, अब कमिट 2 र कमिट 3 पनि लेख्नु पऱ्यो नि त। त्यसको लागि मैले के लेख्न सकेँ त, गिट कमिट कमिट 2 रहेछ, कमिट नयाँ कमिट भयो यहाँ। यसरी चाहिँ नयाँ ब्रान्च एड भयो। यस्तै गरेर अर्को पनि कमिट गर्नुपर्ने छ भने मैले यहाँ एड गरेँ नयाँ कमिट। ओके, अहिलेकोसँग म्याच भयो, सल्भ भयो केस। अर्को केसमा जाउँ हामी। त्यसरी नै यो सिक्दै सिक्दै गर्दा मजा आउँछ है। ब्रान्चको कुरा आउँछ होला पक्कै पनि। गिट ब्रान्च भन्ने चाहिँ यसको उस रहेछ, कमान्ड स्क्रिप्ट रहेछ भनौँ न। अनि गिट कमिट गऱ्यो भने यहाँ चेकआउट गऱ्यो भने अर्को ब्रान्चमा जाने भयो भन्ने कुरा छ। त्यहाँ सिप पढाएको हुन्छ नि, त्यहाँ मैले स्किप स्किप गरेँ, त्यहाँ पढिरहेको हुन्छ कसरी गर्ने भनेर है। सो मलाई चाहिँ नयाँ C1 भन्ने कमिटमा चाहिँ मेन ब्रान्च होइन, यहाँ चाहिँ अर्को एउटा ब्रान्च डाइभर्जन गर्नु पऱ्यो, बग फिक्स भन्ने ब्रान्च बनाउनु पऱ्यो भने मैले युज गर्ने भनेको गिट ब्रान्च के छ नाम, बग फिक्स।
भयो, नयाँ ब्रान्च क्रिएट भयो यहाँ। अब प्रब्लम के भयो, अझै पनि हामी मेनमै छौँ, ब्रान्च त बनायौँ भने यो ब्रान्चमा जम्प गर्नु पऱ्यो नि त, यसमा चाहिँ काम गर्नु पऱ्यो नि। त्यसमा काम गर्नको लागि git checkout to bugfix change भयो अब नयाँ ब्रान्च। सो यसरी नै यो सल्भ गर्दै गर्दै गयो भने थाहा हुन्छ ए यसरी ब्रान्च बनाउँदो रहेछ, यसरी ब्रान्चमा जाने रहेछ, यसरी चाहिँ डाइभर्जेन्ट हुँदो रहेछ, यसरी चाहिँ कन्भर्ज हुँदो रहेछ भन्ने कुराहरू हुन्छ यसमा। सो एकचोटि यो चाहिँ ट्राई गर सबैजनाले। गिट मर्ज गर्न सिकाएको छु। दुईवटा ब्रान्च भयो, यहाँ एउटा ब्रान्चमा, यहाँ अर्को ब्रान्च भयो, दुइटै ब्रान्चलाई मर्ज कसरी गर्ने त? दुइटै ब्रान्चको कुरा जोडियो, उल्टो जस्तो देखिन्छ ट्री, माथि माथि गइरहेको छ ट्री है। सो नर्मली तल तल आउनुपर्ने थियो नि त, सो उल्टो देखिन्छ देखिनलाई, तर त्यही नै भयो। यसमा पनि यो मेरो अहिले इनिसियल भयो, हामीलाई यस्तो पाउनु पर्ने छ भनेपछि यो कमिटबाट दुईवटा अर्को कमिट, एउटा अर्को ब्रान्च हुनु पऱ्यो, अर्को ब्रान्च हुनु पऱ्यो, दुईवटा ब्रान्च भइसकेपछि फेरि त्यसलाई मर्ज गर्नु पऱ्यो। मर्ज चाहिँ केमा गर्नु पऱ्यो? मेन ब्रान्चमा मर्ज गर्नु पऱ्यो। यस्तो यस्तो कुराहरू चाहिँ तिमीहरूले एउटा एउटा गर्दै बिस्तारै बिस्तारै हेर्दै हेर्दै पढ्दै गयो भने बुझिन्छ पनि है। यो पार्टमा चाहिँ सबै गयो धेरै छ यसमा। त्यो हिसाबले गिटको पनि थोरै अन्डरस्ट्यान्डिङ भयो भने बेस्ट। अनि अर्को पार्टमा चाहिँ यहाँ बेसिक क्युएनएहरू छ। सो तिमीहरूभन्दा अगाडि अगाडिको सेसनको साथीहरूले सोध्नुभएको क्वेसन्सहरू हो यो सबै है। तिमीहरूले पनि के क्वेसन सोध्छौ भने यहाँ तल एड गरिदिन्छु मैले। सो बेसिकली किन युज गर्ने होइन, भिसिएस भिएससी गिटहब किन युज गरिरहेको छौँ हामीले होइन, किन भिएस कोड नै युज गर्ने, पाइचार्म अरू किन युज नगर्ने, भर्चुअल इन्भाइरोमेन्ट किन बनाएर, एकदम धेरै क्वेसन आउने हो है। किन भर्चुअल इन्भाइरोमेन्ट बनाएर हामी त अहिलेसम्म बनाएको छैन भन्ने हुनसक्छ नि त। सो कसैले फर्स्ट टाइम गइरहेको छ भने त त्यो क्वेसन नआउला होइन, अरू अरू टाइम अगाडि नै तिमीले गइसकेको थियौ भने त भर्चुअल इन्भाइरोमेन्ट किन बनाएको भन्ने हुन्छ नि त। त्यो चाहिँ धेरै क्वेसन आउँछ है। सो यो पार्टमा हुन्छ है, प्रोजेक्ट 1, प्रोजेक्ट 2 र प्रोजेक्ट 3 को लागि स्पेसिफिक भर्चुअल इन्भाइरोमेन्ट बनायो भने त्यो स्पेसिफिक चाहिँ एउटा प्रोजेक्ट चाहिँ अर्को प्रोजेक्टसँग कनेक्ट हुन पाउँदैन क्या। सो यो प्रोजेक्टमा चाहिँ पाइथन 2 युज भइरहेछ भने यो प्रोजेक्ट यो भित्र मात्रै भर्चुअलाइजेसन भनौँ न, भर्चुअलाइजेसन भनौँ वा एउटा बक्सभित्र चाहिँ कन्टेन गरेर राख्छौँ हामीले। त्यसमा जे जे कुरा हुन्छ, त्यसमा नयाँ नयाँ कुरा होला, पुरानो सबै कुरा त्यो बक्सभित्र भयो। अर्को प्रोजेक्टसँग चाहिँ त्यसले केही पनि इन्टरेक्ट गर्न पाएन है। फर इक्जाम्पल, एउटा इक्जाम्पल चाहिँ प्रोजेक्ट 1मा चाहिँ नम्पाईको पुरानो भर्जन युज हुन्छ रहेछ। नम्पाई भनेको एउटा कुनै सिस्टममा लाइब्रेरी हो, त्यसको पुरानो भर्जन युज हुन्छ, नम्पाई 2.2 युज हुँदो रहेछ है। प्रोजेक्ट 2मा चाहिँ नम्पाईको लेटेस्ट भर्जन युज हुँदो रहेछ, नम्पाई 12.2 युज हुँदो रहेछ भने मैले यो सिस्टममा नै नम्पाई हाल्नु पऱ्यो भने त दुईवटा नम्पाई हाल्नु पऱ्यो नि, 2 पनि हाल्नु पऱ्यो, 12 पनि हाल्नु पऱ्यो। अनि सिस्टममा एउटै सफ्टवेयरको एउटै प्रोग्रामको दुईवटा भर्जन हाल्न दिन्छ त? दिँदैन, कि त नयाँ हाल कि त पुरानो हाल भन्छ होइन। त्यो भएपछि त प्रब्लम भयो नि त। त्यसको लागि चाहिँ मैले प्रोजेक्ट 1लाई एउटा बक्समा राखेँ, त्यसमा पाइथन नम्पाई 2 हाल्न सकेँ। प्रोजेक्ट 2लाई अर्को बक्स बनाएँ, त्यसमा पाइथन 12 हाल्न सकेँ होइन। दुइटाको बिचमा इन्टरेक्सन हुँदैन, दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट बक्सेसहरू भयो होइन। सो त्यसको लागि चाहिँ भर्चुअल इन्भाइरोमेन्ट युजफुल हुन्छ है त। अनि कतिजनाले यो पनि गरे होला, कसैले गरेको छ एनाकोन्डा भन्ने छ नि होइन। सो एनाकोन्डा किन युज नगरेर किन हामीले अब युज गर्छौँ है, बिस्तारै पिप भन्ने युज गर्छौँ क्या, पिआइपी पाइथन प्याकेजको लागि होइन। सो एनाकोन्डा किन युज नगरे, किन पिप युज गर्ने है। त्योभन्दा अरू पनि छ है, यो प्याकेज डिस्ट्रिब्युसनको कुरा हो, म पछि एकचोटि फेरि आउँछु यसमा होइन। सो यो कुराहरू पनि हुनसक्छ। ओके, यो त धेरै सोधिरहेको हुन्छ, लिनक्स बेस नै किन युज गर्ने वा उबुन्टुहरू नै किन युज गर्ने भन्ने कुराहरू भयो है। सो यो म गिटमा पुस गरिदिन्छु यो कुरा पनि सबै होइन। यो भयो बेसिक क्युएन मलाई एकचोटि हेर पढ, ए यस्तो यस्तो रहेछ भन्ने भयो, केही क्वेसन छ भने सोध। त्यसपछि चाहिँ हामी नर्मल अब फर्स्ट स्टार्ट गर्ने भनेको पाइथनको बेसिकबाट सुरु गर्छौँ हामीले पढ्नलाई। सिम्पल पाइथन कसैलाई पाइथन योभन्दा अगाडि गरेको थियौँ एनी वान? एक दुई
अलिअलि।
अलिअलि नै हो सुरुमा त। Hello world, A equals to 3, B equals to 5, A plus B कति हुन्छ, त्यस्तो त्यस्तो। ठिक छ, ठिक छ, त्यही नै हो है त। ल ठिक छ। सो पाइथन एकदम सजिलो छ है ल्याङ्ग्वेजको हिसाबले कुरा गर्ने हो भने सबभन्दा सजिलो ल्याङ्ग्वेज पाइथन हो है त। सो तिमीहरूलाई पनि त्यस्तो लाग्न सक्छ अलि पछाडि होइन, किनभने त्यो एकदमै हाई लेभल ल्याङ्ग्वेज छ, सिम्पल सिम्पल कुराहरू छ। यो भने ए यस्तो रहेछ नि, यसको मैले त्यहाँ सिन्ट्याक्स लेखेँ अनि मैले के गर्छ भनेर तिमीले भन्न सक्छौ क्या।
होइन, त्यस्तो खालको सिन्ट्याक्सहरू छ। त्यही भएर गाह्रो छैन पाइथन ल्याङ्ग्वेज। तर ल्याङ्ग्वेजभित्रको सानो सानो कुराहरू चाहिँ, इन्ट्रिकेट कुराहरू चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ है त पाइथनमा चाहिँ। त्यो हिसाबले अलिकति ध्यान दिने त्यसमा। सो सुरु गर्दाखेरि त हामी एकदम सिम्पल कुराबाट सुरु गर्छौँ। एकदम आज सुरु गर्न भ्याइन्छ भ्याएन भ्याएन। मैले डे टूभित्र नै एउटा फोल्डर बनाएर गर्छु, जसरी गर्दा पनि हुन्छ है। तिमीहरूले चाहिँ पाइथन भन्ने फोल्डर बनाएर गर, जसरी गर। म चाहिँ यहाँभित्र पाइथन भन्ने फोल्डर बनाउँछु अनि त्यसको भित्र चाहिँ एउटा फाइल बनाउँछु है। सो डेटा टाइप्सबाटै सुरु गरौँ, डेटा टाइप्सहरू के के छ भनेर होइन। यसमा चाहिँ मैले पहिला पाइथन मात्रै लेख्छु ल। यो सबै लेख्नु पर्दैन है, लेख्ने कुरामा भन्छ फेरि सबै लेख्न थाल्यो भने भ्याउँदैन भएन। ओके, के हो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने छ, कसले बनाएको भन्ने छ होइन, यस्तै यस्तै कुराहरू छ। सो 1991मा चाहिँ फर्स्ट टाइम पाइथन ल्याङ्ग्वेजको बारेमा कुरा भएको थियो है। सो रोसुम भन्ने एकजना मान्छेले बनाएको है पाइथन एज एन ल्याङ्ग्वेजको पार्टमा। सो पुरानै यो ल्याङ्ग्वेज त नयाँ होइन, तर नयाँ एकदमै यसमा काम भएको छ। 2010को वरिपरि चाहिँ एकदम धेरै काम भएको छ होइन पाइथनमा। त्योभन्दा अगाडि पनि थियो छ नभएको होइन, त्यसमा चाहिँ काम धेरै भएको थियो। किन छ, कस्तो छ भन्ने कुराहरू चाहिँ इजी टु लर्न छ, expressive, object oriented programming language कसैले पढ्यो ब्याचलर्समा C++, यो पनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ है, जाभा पनि ठिक छ, यो पनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। के हो पछि आउने हेरौँ ल के रहेछ, हो चाहिँ हो भनेर थाहा पाइराख्नु भइहाल्यो होइन। अब अरू चाहिँ यसमा मेन दुईवटा कुरा चाहिँ अलिकति बढी फेमस छ यसमा होइन। लार्ज स्ट्यान्डर्ड लाइब्रेरी भन्ने छ। तिमी जस्तो फिल्डबाट आएको छौ भने पनि स्पेसिफिक लाइब्रेरिजहरू चाहिँ एकदम धेरै छ यसमा चाहिँ, धेरै मान्छेले काम गर्ने भएको भएर फिजिक्सतिरबाट आउँछ भने फिजिक्सको कामहरू गर्नको लागि पनि लाइब्रेरिजहरू छ, जियोमेट्रिक्सतिरबाट आउँछ भने पनि छ, मेडिकल फिल्डबाट आउँछ भने छ, बिजनेसबाट आउँछ भने सबैतिरको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लाइब्रेरिजहरू छ है। हामी चाहिँ मोस्टली डेटातिरको लाइब्रेरी बढी युज गर्छौँ है, डेटा प्रोसेसिङको कुरा होला, डेटा एनालिटिक्सको कुरा होला, मसिन लर्निङको कुरा होला, त्यो स्पेसिफिक लाइब्रेरीहरू चाहिँ बढी युज गर्छौँ हामी चाहिँ। तर अरू पनि लाइब्रेरीहरू टन्नै छ है। सो कसैले साउन्ड मेकानिजम वा यो साउन्डतिर काम गर्छ भने त्यसको लागि पनि छ, बायोमेडिकलतिर वा मेडिकल साइन्सतिर काम त्यसको लागि पनि छ। स्पेसिफिक लाइब्रेरी भनेको चाहिँ सबै कुरा त पाइथनमा हुन सक्दैन नि त, पाइथनभित्र सबै कुरा राख्न सकिँदैन। स्पेसिफिक फङ्सन्सहरू चाहिँ डिफ्रेन्ट एउटा लाइब्रेरी बनाएर चाहिँ राखिन्छ है त। सो त्यसको बारेमा पनि हामी कुरा गर्छौँ, धेरै छ यसमा चाहिँ। त्यो भएर चाहिँ पाइथन ल्याङ्ग्वेज अलिकति बढी फेमस भयो भन्ने पनि हो होइन। फेमस यो कुरा भन्दा पनि धेरै मान्छेले चाहिँ युज गरेर फेमस भयो है, अरू के होइन। यसमा चाहिँ बिलियन्स अफ मान्छेहरूले चाहिँ युज गरिरहेको छन् यो चाहिँ। सो त्यो भएर पनि बढी फेमस छ है त। त्यसको फर्स्ट पार्ट भनेको चाहिँ न्युमेरिकल टाइप्सहरू है। सो पहिला मसिन लर्निङ होइन, पहिला कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेको छौ भने यो कुरा चाहिँ इजिली अन्डरस्ट्यान्ड गर्न सकिन्छ है। ए इक्वल्स टु समथिङ गयो भने ए के टाइपको भयो, फ्लोट भयो कि इन्टिजर भयो कि होइन, नम्बर न्युमेरिकल टाइप पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यो कुनै पनि छ भने सजिलोसँग बुझिन्छ। तर यसको भित्र पनि सानो सानो कुराहरू चाहिँ किन पेस्ट भयो, सानो सानो कुराहरू चाहिँ हुनसक्छ, त्यो चाहिँ हामी एउटा एउटा गर्दै गर्दै हेर्छौँ होइन। सो पाइथन नै गरेछ भने त यो एकदम सिम्पल कुरा छ यो चाहिँ। अनि अर्को एउटा कुरा त्यो थियो कि थिएन यसमा, डाइनामिकल्ली टाइप्ड। ओके, सो अर्को एउटा एडभान्टेज यो पनि छ है। सो डाइनामिकल्ली टाइप्ड भन्ने हुन्छ है। सो डाइनामिकल्ली टाइप भनेको चाहिँ प्रोग्राम रन हुँदै जाँदाखेरि चाहिँ उसले आफै कुराहरू सिक्दै सिक्दै जान्छ, भेरिएबल्सहरू कस्तो टाइपको हुन्छ उसले आफै मिलाउँदै मिलाउँदै गइरहेको हुन्छ है। सी जावाहरू गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि कन्सट्यान्ट इन्टिजर यति होइन, वा इन्टिजर मात्रै के सी मात्रै छ वा C++ मात्रै छ भने इन्टिजरको यो भेरिएबल इक्वल्स टु समथिङ लेख्यो भन्ने होइन। त्यो भनेको सुरुमै डिफाइन गर्थ्यौँ यो भेरिएबल चाहिँ इन्टिजर हो, यो यति नै हो भनेर। यसमा चाहिँ टाइप हुन्छ नि इन्टिजरको वा कुनै पनि भेरिएबलको टाइप चाहिँ डाइनामिकली चेन्ज हुनसक्छ प्रोग्राम रन हुँदाखेरि बिचमा है। त्यो एकछिन अगाडिसम्म इन्टिजर थियो भने अलि पछाडि गएर फ्लोट भ्यालुमा कन्भर्ट हुनसक्छ डाइनामिकली। त्यसको फाइदा पनि छ, बेफाइदा पनि छ, त्यसमा चाहिँ हामी कुरा गरौँला है त एकछिनमा। ओके, सो न्युमेरिकल टाइपको बारेमा कुरा गरौँ। कतिवटा नम्बर्सहरू छन् त पाइथनभित्र? यो तिमीलाई मैले मार्कडाउन्सहरू सबै एड गर्छु होइन, यहाँ डिस्क्रिप्सन्सहरू एड गर्छु, के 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 एड गरिरहेको हुन्छु, सबै लेख्नु पर्दैन है। कोड ब्लकहरू छ भने लेख्न मन लाग्छ भने, नत्र त्यो यस्तो डिस्क्रिप्सनहरू एड गरिरहेको हुन्छु कि मैले यसमा। डिस्क्रिप्सन त किन एड गर्नु पऱ्यो तिमीहरूले है, यस्तो डिस्क्रिप्सन्सहरू राखिरहेको हुन्छ होइन, पर्दैन है डिस्क्रिप्सन्सहरू लेखिराख्नु। सो तिनवटा टाइपको नम्बर्सहरू हुन्छ अरे पाइथनमा। यो देखिरहेको छ नि है अनलाइनमा सबैजनाले, तिमीहरू बोलेको छैनौ?
देखिरहेछौँ, देखिरहेछौँ।
Okay, ल बेस्ट। सो पाइथनमा तिनवटा टाइपको नम्बर्सहरू हुन्छ अरे है। एउटा भनेको चाहिँ इन्टिजर भन्ने हुन्छ अरे, अर्को चाहिँ फ्लोटिङ पोइन्ट्स नम्बर भन्ने हुन्छ अरे, अर्को कम्प्लेक्स नम्बर हुन्छ अरे। मोस्टली धेरै युज हुने भनेको इन्टिजर र floating point number. Complex number चाहिँ फिजिक्सतिर अनि त्यसपछि इलेक्ट्रोम्याग्नेटिजमतिर यस्तो यस्तोमा काम गर्ने मान्छेहरूले कम्प्लेक्स नम्बर पनि युज गर्छन् है। म्याथमेटिक्सको पार्ट भयो, क्लास 6 7तिर पढेको कुराहरू छ यिनीहरू चाहिँ है। Complex number something I plus 4j यस्तो यस्तो पढाएको थियौँ नि, इमेजिनेरी नम्बर भनेर पढाएको थियौँ नि हामीले। सो त्यो कुराहरू चाहिँ हो है। सो दुइटा, एउटा चाहिँ डेसिबल पोइन्ट नभएको नम्बर भयो 5 6 7 8 9 10 यस्तो भयो। अर्को डेसिबल पोइन्ट भएको नम्बर भयो 3.15 होइन 6.23। अर्को चाहिँ इमेजिनेरी नम्बर भयो होइन समथिङ 6i plus 3j यस्तो यस्तो भयो। त्यो तिनवटामा चाहिँ हामीले बाँडेको हुन्छ है, इन्टिजर, फ्लोटिङ पोइन्ट र complex number. Integer are whole numbers either positive or negative. Whole number decimal point नभएको पोजिटिभ स्पेक्ट्रममा पनि हुनसक्यो, नेगेटिभ स्पेक्ट्रममा पनि हुनसक्यो है। अब बनाउने चाहिँ कसरी हो त नि भन्ने, अब फेरि कति ठुलो नम्बर कति सानो नम्बर भन्ने हुँदैन, एकदम ठुलो नम्बर एकदम सानो नम्बर सबै इन्टिजर हो है। सो एउटा कुनै मैले भेरिएबल बनाएँ है, नम्बर भन्ने भेरिएबल भयो, number variable equals to assign गरेँ मैले 1 2 3 4 है। सो नम्बर भन्ने भेरिएबल भयो इक्वल्स टु 1 2 3 4। भेरिएबलभन्दा अगाडि यो के टाइपको हो लेख्नु पर्दैन, उसले आफै अज्युम गर्छ, आफै थाहा पाउँछ उसले यो कुन टाइपको हो भनेर है। डाइनामिकली टाइप छ। 1 2 3 4 गएर मैले रन गरेँ भने यो भेरिएबलमा यो नम्बर चाहिँ सेभ भयो। अब यो नम्बर कुन टाइपको भयो होला त भनेर चेक गर्नु पऱ्यो भने टाइप भन्ने एउटा मेथड छ। टाइपमा चाहिँ मैले नम्बर भनेर चाहिँ लेखिदिएँ भने इन्ट भन्ने हुन्छ, आइएनटी होइन। सो इन्ट भनेको चाहिँ इन्टिजर नम्बर भयो त्यो चाहिँ है, टाइप भनेको। अब यो नम्बर पोजिटिभ पनि हुनसक्यो होइन, नम्बर म नेगेटिभ राख्छु भन्ने पनि पायो, नम्बर इक्वल्स टु नेगेटिभ जति गर्दा पनि भयो, नेगेटिभ नम्बर भयो। यसको पनि मैले टाइप चेक गर्छु भने यो पनि इन्टिजर नै भयो होइन। So positive or negative whole number छ भने त्यो के भयो त? इन्टिजर भयो, इन्टिजर टाइप भयो, त्यसको टाइप चाहिँ। अब यो नम्बर प्रिन्ट पनि गर्नु मिल्छ, प्रिन्ट नम्बर लेख, नम्बर प्रिन्ट भयो है। अब
सर हजुर एकैछिन तल आउनुहुन्छ?
अहिले भर्खरै
जस्ट फर 2 मिनट्स।
2 मिनट्सको लागि ल हुन्छ,
सर त्यो लिएर आउनु।
ल एकैछिन है। फ्लोटिङ भ्यालु बनाउनु ट्राई गर्नुहोस्, पोइन्ट वान नम्बर बनाउँदा के हुँदो रहेछ, त्यसको टाइप के आउँदो रहेछ चेक गर्नु।
यो मैले अलरेडी बनाएको छु। यो रन गर्न बेला यो बनेर।
प्रपर वे चाहिँ अहिले भित्र बनाएको चाहिँ अहिले यो चाहिँ बेस्ट है। कसै ट्राई गरेन पोइन्ट राखेर नम्बर इक्वल्स टु 13.14 गरेर के टाइपको बन्दो रहेछ गर्यो, सिम्पल छ। So either negative or positive floating point नम्बरहरू हुन्छ, डेसिमल पोइन्ट नम्बर भनौँ न, जति पनि छ सबै चाहिँ डेसिमल पोइन्ट नम्बरहरू भनिन्छ है। अब यसरी नै गरेर जस्तै मैले पाईको भ्यालु राखेँ भने कति हुन्छ ल भन। त्यसपछि सो एउटा कुनै पाईको भ्यालु भयो भने यसमा चाहिँ मैले यो मेरो पाई भनेको भेरिएबल भयो, पछाडिको न्युमेरिकल फर्म भयो, पोजिटिभ डेसिमल पोइन्ट्सहरू भयो होइन। यो भनेको चाहिँ के भयो सबै यसको टाइप चेक गऱ्यो भने यसलाई चाहिँ फ्लोट भन्छौँ हामीले, फ्लोटिङ पोइन्ट नम्बर्स भन्छौँ है। इन्टिजरभन्दा फ्लोटिङ पोइन्ट नम्बर चाहिँ 2 टाइम्स धेरै मेमोरी कभर गर्छ इन्टरनल्ली, ख्याल गर है। सो इन्टिजरले फर इक्जाम्पल 32 बिट कभर गर्छ भने त्यही साइजको फ्लोटिङ पोइन्ट भ्यालुले चाहिँ 64 बिटभित्र चाहिँ इन्टरनल मेमोरी लिन्छ है त। डिएसए पनि काम लाग्छ है कसैले, त्यही त हो नि डिएसए भनेको, अल्गोरिथमिक अप्रोचहरू कति स्पेस खान्छ, कसरी गर्ने भन्ने कुरा छ होइन। त्यो नेगेटिभ पनि त्यही हो, नेगेटिभ पाई भयो भने माइनस लेखेर अगाडि मैले नेगेटिभ गरिदिएँ भने पनि त्यो हुन्छ होइन, त्यो पनि फ्लोटिङ पोइन्ट नै हुन्छ भनौँ न। So negative or positive either side दुवैतिर डेसिमल पोइन्ट्सहरू छ भने त्यो चाहिँ फ्लोटिङ भ्यालुजहरू भयो है। अर्को भने कम्प्लेक्स नम्बर त्यति धेरै युज गर्दैनौँ हामीले होइन, मसिन लर्निङमा त युज नै गर्दैनौँ कम्प्लेक्स नम्बर, तर छनलाई चाहिँ छ भन्नु मात्रै खोजे आयो। कम्प्लेक्स नम्बर डिफाइन गर्नुको लागि चाहिँ vector equals to 6 minus 3 j गर्नु पायो भने यसरी, सो जे लेख्यो भने त्यो भयो। यसमा मैले टाइप भएन पनि चेक गर्नु मिल्यो, कम्प्लेक्स भएर आउँछ। यो चाहिँ एकदमै कम युज हुन्छ है कम्प्लेक्स नम्बरहरू चाहिँ हाम्रो फिल्डमा, अरू फिल्डमा त युज भइरहेको हुन्छ, हाम्रो फिल्डमा चाहिँ एकदमै कम युज हुन्छ। सो 6 यो समथिङ माइनस भयो, जे लेख्दा पनि प्लस गर त्यही नै हो सबै कुरा। 6 प्लस 3 जे हुन्छ, पछाडि चाहिँ एट the and चाहिँ जे युज गऱ्यो भने कम्प्लेक्स नम्बर भन्ने हुन्छ है। अब यो सबै चाहिँ डिरेक्ट असाइनमेन्टबाट हामीले बनाएको भयो है। सो यही तरिकाले चाहिँ अर्को तरिका एउटा के पनि हुन्छ भन्दाखेरि कन्भर्जन गर्ने वा कन्स्ट्रक्टरबाट बनाउने भन्ने पनि एउटा कन्सेप्ट हुन्छ है त। सो कन्भर्जनको मिनिङ चाहिँ जस्तै मैले इन्टिजरहरू बनाउनु पऱ्यो भने num2 equals to int int भन्ने एउटा किवर्ड युज गरेर पनि गर्न सक्छु। यो कन्स्ट्रक्टर बनाउनु, कन्स्ट्रक्टर युज गरेर मैले यहाँभित्र चाहिँ कुनै एउटा नम्बर लेख्न सक्छु 2 3 6, यसरी पनि मैले इन्टिजर बनाउन सक्छु। अर यसको भित्र कन्भर्जन 0.36 यसरी पनि इन्टिजर बनाउन सक्छु। यो भयो भने के हुन्छ, यो फ्लोटलाई चाहिँ उसले इन्टमा कन्भर्ट गरिदिन्छ है त। कन्स्ट्रक्टर युज गरेर पनि बनाउन सकियो है। सेम थिङ इन्टिजरै बन्ने हो बन्दाखेरि, तर भित्रको जे छ त्यसलाई चाहिँ इन्टमा कन्भर्ट गरिदिन्छ। भित्र एबिसी लेख्न चाहिँ पाइँदैन है, एबिसी लेख्यो भने चाहिँ एरर हुन्छ, कहाँ एबिसी त कन्भर्ट गर्नै मिल्दैन है त। सो न्युमेरिकल फर्म जुन पनि नम्बर्सहरू छ त्यसलाई चाहिँ के गर्छ, इन्टमा कन्भर्ट गर्छ वा इन्ट बनाउँछ, इन्टिजर बनाइदिन्छ है। सो सेम थिङ फ्लोटको लागि पनि त्यस्तै छ, एउटा फ्लोट भन्ने छ, फ्लोट भन्ने किवर्डमा 5 6 राख्यो भने प्रिन्ट गर्छ यसलाई। सो 56.0 भयो, केही पनि छैन पछाडि, पोइन्ट पछाडि भन्ने छ भने वा केही पोइन्ट लेख्यो भने त्यति बेला चाहिँ 0.36 नै आयो। सो कन्भर्जनको लागि पनि काम लाग्छ, कुनै एउटा कन्स्ट्रक्टर बनाउन पनि काम लाग्यो है। इन्टिजर र फ्लोट बनाउने काम चाहिँ त्यसरी भयो, इन्ट फ्लोट कन्स्ट्रक्टर युज गर्दा पनि भयो है त। यो चाहिँ अलिकति बढी के अरे सी प्लस प्लस जस्तो देखियो, डिफाइन गरेर इन्टिजर हो फ्लोट हो भनेर डिफाइन गरेर गर्नु पऱ्यो। माथि चाहिँ डाइनामिकल्ली जे थियो त्यो आफै भइरहेको थियो है त। सो यही तिनवटा हो यसमा न्युमेरिकल टाइप्सहरू चाहिँ यति तिनवटा नै हो, यहाँ अरू नम्बर्सहरू छैन पाइथनमा, यति नै हो नम्बर्सहरू। सबै नम्बर्सहरू भएपछि गर्न मिल्ने भनेको अर्थमेटिक अपरेसन्सहरू गर्न मिल्छ, एड, सब्ट्र्याक्ट, डिभाइड होइन, स्क्वायर रुट, क्युब रुट, के के हुन्छ अरू, स्क्वायर गर्ने, क्युब निकाल्ने, एक्सपोनेन्सियल निकाल्ने, सबै अर्थमेटिक अपरेसन त भयो, म्याथमेटिकल अपरेसन्सहरू त भयो होइन। सबै चाहिँ हामीले यो न्युमेरिकल फर्महरूबाट गर्न सक्छौँ है त। ओके, सिम्पल छ एकदमै। अर्थमेटिक अपरेसन्सहरू पनि भनिहाल्छु है, यो डिस्क्रिप्सन हो यहाँ के के गर्न सकिन्छ। एड गर्ने, सब्ट्र्याक्ट गर्ने, मल्टिप्लाई गर्ने, डिभाइड गर्ने त सबैलाई थाहा छ होला होइन। प्लस गऱ्यो भने एड हुन्छ, ए प्लस बी गऱ्यो भने ए को नम्बर र बीको नम्बर एड हुन्छ होइन। माइनस गऱ्यो भने सब्ट्र्याक्ट हुन्छ, मल्टिप्लाईको साइन राख्यो भने मल्टिप्लाई हुन्छ, डिभाइड गऱ्यो भने डिभाइड हुन्छ है। जस्तै मैले a equals to 9, b equals to 8.6, दुईवटा मेरो नम्बर भयो। यो दुईवटा नम्बरमा चाहिँ मैले ए प्लस बी गरेँ भने c equals to आयो, c equals to a plus b गरेँ, यसको तल प्रिन्ट सी गरिदियो भने दुईवटा कुरा एड हुन्छ। यसमा ख्याल गर है, यो सीको टाइप के भयो त, सी भन्ने भेरिएबलको टाइप के भयो होला, फ्लोटिङ भ्यालु भयो है। ए भनेको इन्टिजर थियो, बी भनेको फ्लोट थियो। इन्टिजर प्लस फ्लोट गर्दाखेरि हाइएस्ट सबभन्दा ठुलो साइज कुनले लिन्छ भन्दाखेरि फ्लोटले लिन्छ। त्यो भयो रिजल्टेन्ट भ्यालु पनि फ्लोट हुन्छ है, जहिले पनि हाइएस्टतिर जान्छ, जहिले पनि हाइएस्ट जान्छ है त। त्यो भयो, त्यो सेम थिङ, यही कुरा कपी गर्दै लगे पनि हुन्छ। मैले त माइनस बी गऱ्यो भने सब्ट्र्याक्सन हुन्छ होइन। यहाँ अब मल्टिप्लाई
अब हाइएस्ट भ्यालुलाई चाहिँ हेर्ने हो सर।
होइन, हाइएस्ट भ्यालुलाई होइन कि हाइएस्ट भ्यालु त इन्टिजर छ नि यहाँ,
अँ।
हाइएस्ट मेमोरी कुनले खान्छ त्यो चाहिँ हेर्छ कि इन्टिजरले बढी मेमोरी युज गर्छ कि फ्लोटले बढी मेमोरी युज गर्छ भन्ने हुन्छ। अनि लार्जेस्ट मेमोरी जसले खाएको छ त्यही टाइपको चाहिँ यसको रिजल्टेन्ट भ्यालु हुन्छ क्या।
अनि त्यो चाहिँ कसरी थाहा पाउनु त मेमोरी कुनले बढी युज गरिरहेको छ?
त्यो त पढेर थाहा पाउने हो। इन्टिजरले कम खान्छ, फ्लोटले धेरै खान्छ, त्यो चाहिँ अब सिस्टममै त्यस्तै हो, डिएसए हो कि डेटा स्ट्रक्चरको कुरा हो, अल्गोरिदमिक कुरा हो।
ए ए त्यो जस्तो कतिदेखि कतिसम्म पर्छ फ्लोट भन्ने त्यही हो मेमोरी भने सर।
अँ हो, त्यही नै हो, तिमीले भनेको बुझेँ मैले।
ए
रेन्जको हिसाबले पनि थाहा हुन्छ
हस् सर।
है त। अब यो मल्टिप्लाई भयो, सेम थिङ डिभाइडको लागि। डिभाइडको साइन चाहिँ यो ब्याक स्ल्यास भन्ने छ, यस्तै फरवर्ड स्ल्यास, सरी ब्याक स्ल्यास त यो डिभाइड भयो। सिम्पल कुराहरू भयो है त, एकदमै सिम्पल।
एबिसिडी भयो। यसमा अर्को एडिसनली एक दुईवटा कुरा भनेको मोडुलस, एक्सपोनेन्सियल र फ्लोर डिभिजन भन्ने छ है। मोडुलस भनेको चाहिँ डिभिजन गऱ्यो भने कोसेन्ट आउँछ हामीलाई, रिमाइन्डर आउँदैन। मोडुलस गऱ्यो भने चाहिँ रिमाइन्डर आउँछ, कति बाँकी छ भन्ने हुन्छ है। अर्को भनेको एक्सपोनेन्सियल भन्ने छ, समथिङको पावरले रेज गर्ने, स्क्वायर क्युब गर्नुभयो भने एक्सपोनेन्सियल पावरले रेज गर्छौँ हामीले। फ्लोर डिभिजन भनेको चाहिँ यहाँ गरेर सजिलो हुन्छ। यसमा मैले मोडुलस अलिक सिम्पल तरिकाले गरौँ, जस्तै 5 डिभाइडेड बाई 2 भयो भने त्यसको रिमाइन्डर कति आउँछ, कोसेन्ट कति आउँछ?
Remainder 1।
Reminder 1 आउँछ, कोसेन्ट 2 आउँछ होइन। यसरी रन गऱ्यो भने यसले चाहिँ यो मोडुलस साइनले चाहिँ के दिन्छ मलाई, रिमाइन्डर कति आउँछ त्यो कुरा डिफाइन गर्छ है। जस्ट यस्तो गऱ्यो भने कोसेन्ट अब 0.5 2.5 आउनु भयो होइन। यसरी अब अर्को भनेको एक्सपोनेन्सियल ग्रोथ भन्ने छ, जस्तै c equals to 6 double multiplied by 2 गयो भने 6को पावर 2 भन्ने हुन्छ है। 6को पावर 89 पनि हुनसक्यो, 6को पावर 9 पनि हुनसक्यो, जति पनि हुनसक्यो। 6को पावर 2 भयो 36 है त। 6को पावर 2.5 गर्न मिल्छ कि मिल्दैन? हुन्छ, पढेको थियो तिमीले स्कुलमा
यो पछाडि बढ्दै आयो।
है। सो कसैले यो चाहिँ नयाँ हुन्छ, समथिङको पावर समथिङ पोइन्ट गर्न पनि पाइन्छ है। सो हामीले नर्मली गइरहेको हुँदैनौँ, कहिलेकाहीँ कतै कतै गइरहेको हुन्छ होइन। यो भयो है। बेसिकली पावर के गर्ने भन्ने छ। अर्को चाहिँ फ्लोर डिभिजन भन्ने छ होइन। सेम माथिको 5 2 गऱ्यो भने त्यसलाई चाहिँ हामीले फ्लोर डिभिजन भन्छौँ है। डबल फरवर्ड स्ल्यास छ भने चाहिँ यसले के गर्छ, कोसेन्ट मात्रै दिन्छ, रिमाइन्डर चाहिँ माथि फिर्ता यसले चाहिँ रिमाइन्डर, यसले कोसेन्ट 2 मात्रै हुन्छ नि त। 2 2 4 भयो, एक बाँकी रहन्छ रिमाइन्डर भनेपछि। बेसिक सिम्पल सिम्पल अर्थमेटिक अपरेसन्सहरू भयो है। हामी न्युमेरिकल फर्ममा गर्नु मिल्ने, इन्टिजरमा पनि गर्नु मिल्यो, फ्लोट भ्यालुमा पनि गर्नु मिल्यो, यो कुराहरू सबै नै भयो। यो भयो। अर्को भनेको टाइप कन्भर्सन, एउटाबाट अर्को टाइपमा लानको लागि पनि युज गर्न सकिन्छ। अघि पनि हामीले कुरा गऱ्यौँ है, कन्स्ट्रक्टरै युज गर्ने हो गर्नलाई। टाइप कन्भर्सन, इन्टलाई फ्लोटमा लाने, फ्लोटलाई इन्टिजरमा लाने, इन्टिजरलाई कम्प्लेक्समा लाने, कम्प्लेक्स नम्बरमा, इमेजिनेरी नम्बरमा, वा कम्प्लेक्स नम्बरलाई इन्टिजरमा ल्याउने, त्यो चाहिँ मिल्दैन क्या है। कम्प्लेक्स नम्बरलाई इन्टिजरमा चाहिँ आउँदैन है। दुईवटा कुरा हुन्छ नि त्यसमा त। त्यो गर्नको लागि चाहिँ हामीले युज गर्ने भनेको सबै नै एक्स इक्वल्स टु 23 छ भने, 34 छ भने कन्स्ट्रक्टर मेथडहरू युज गर्छौँ है। इन्ट होइन अर फ्लोट, यस्तो कन्स्ट्रक्टर मेथडहरू युज गर्छौँ। के पनि भन्छ, कन्भर्टिबल टु फ्लोट भनेर आउँछ। सो मैले एक्सलाई यसरी कन्भर्ट गरिदिएँ भने 34.0 भयो होइन। सेम यसमा चाहिँ पोइन्ट भएको थियो भने 6.6 भएको थियो, कन्भर्जनमा त्यही नै भयो। मैले इन्ट अफ एक्स गरिदिएँ भने अब इन्टिजर हुन्छ। इन्टिजरमा के भयो, अगाडिको पार्ट आउँछ, पछाडिको पार्ट हटाइदिन्छ उसले। सो राउन्ड अफ र यो फरक कुरा हो है। राउन्ड अफ गर्दाखेरि त 34.6 राउन्ड अफ भने 35 हुनुपर्ने थियो नि त। यसमा चाहिँ पछाडिको पार्ट ओमिट गरिदिने, हटाइदिने त्यहाँबाट है। त्यति मात्रै कुरा हो।
सर, यो कम्प्लेक्सलाई चाहिँ
हजुर, ट्राई गरौँ न के हुन्छ।
हुँदैन कि जस्तो लाग्छ,
हुँदैन, हुँदैन, त्यो त पोसिबल हुँदैन।
जस्तो लाग्छ तर
4 4 + 7 j भयो भने यो त हुँदैन। सो यो कम्प्लेक्स नम्बर चाहिँ इन्टिजरमा आउँदैन, किनभने इन्टिजरमा आउँदा एउटा इन्टिजर पार्ट हुनु पऱ्यो नि त, दुइटा इन्टिजर पार्ट चाहिँ कुन ल्याउनु त, त्यो हो नि त प्रब्लम। त्यो भएर यो चाहिँ हुँदैन। कम्प्लेक्समा चाहिँ हामीले दुइटै युज गर्नु मिल्छ। जस्तै कम्प्लेक्स नम्बर पाउनु पऱ्यो भने कम्प्लेक्स लेखेर यता चाहिँ इन्टिजर, अर्को चाहिँ फ्लोट, यसरी पनि युज गर्न सक्छौँ। कम्प्लेक्सलाई चाहिँ कन्भर्ट गर्नु मिल्दैन, एकतिर पनि लानु मिल्छ, वान साइडेड जस्तो भयो चाहिँ। डिफ्रेन्ट टाइप अफ कम्पेरिजनहरू छ त यसमा चाहिँ होइन। वर्किङ मेकानिजम पनि डिफ्रेन्ट छ कम्प्लेक्सको चाहिँ, धेरै युज गर्दैन हामीले है। सो इन्ट वा फ्लोट भन्ने कन्स्ट्रक्टर मेथडहरू युज गरेर हामीले कन्भर्ट गर्न सक्छौँ एउटालाई अर्कोमा, अर्कोलाई एउटामा। एबिसीडीलाई कन्भर्ट गर्नु मिल्दैन है, फेरि स्ट्रिङहरू भन्छ त्यसलाई चाहिँ होइन। न्युमेरिकल टाइपहरू कन्भर्ट गर्नु मिल्छ, एउटै टाइपहरू यताउता गर्नु मिल्छ।
त्यो कन्भर्जन पनि भयो, ठिक छ नि है। सर र बुझिरहेछौँ नि है। फर्स्ट टाइम कोड गरिरहेछौँ भने यसलाई भेरिएबल भन्छ भन्ने कुराहरू यस्तो यस्तो कुराहरू छ है, यो चाहिँ ख्याल गर है त कसैले। यसमा for example first time code नगरेकोहरूले यस्तो गर्न पाइन्छ कि पाइँदैन? किन पाइँदैन र
पाइँदैन,
है त? सो भेरिएबल नम्बरबाट स्टार्ट हुन पाउँदैन है। यस्तो गर्न यो पनि पाइँदैन है। यस्तो गर्न किन एट the rate नपाइने, अन्डरस्कोर पाइने?
पाइँदैन, अन्डरस्कोर नै पाइँदैन,
ओके, सो अन्डरस्कोर चाहिँ अल्फा न्युमेरिकलमा अल्फाबेटमा पर्छ है, त्यही भएर मिल्छ, अरू चाहिँ मिल्दैन। यसमा चाहिँ अगाडि नम्बरबाट पनि स्टार्ट गर्न मिल्दैन, यस्तो सिम्बल्सहरूबाट पनि स्टार्ट गर्न मिल्दैन। मेन भनेको चाहिँ अन्डरस्कोरबाट चाहिँ स्टार्ट गर्न मिल्छ, अर अल्फाबेटिकल टर्म कुनै एउटा क्यापिटल लेटर अर स्मल लेटरमा गर्न मिल्छ, तर बिचमा चाहिँ हाल्न मिल्छ है। नम्बर 12 भएर हाल्न मिल्छ होइन, बिचमा चाहिँ नम्बर्सहरू हाल्न मिल्छ। यिनीहरू चाहिँ अझै पनि हाल्न मिल्छ है। यो स्पेसल क्यारेक्टरहरू चाहिँ अझै पनि यहाँ बिच बिचमा चाहिँ हाल्न मिल्दैन अझै पनि। स्पेसल क्यारेक्टर चाहिँ छुट्टै भयो, अन्डरस्कोर जाँदा पनि हाल्नु मिल्यो। अनि त्यो भेरिएबलको नेम लेख्दा पनि फरक फरक हुन्छ है, त्यो कुरा अर्को भन्यो। अनि त्यस्तै गरेर यो कुरा चाहिँ यस्तो गर्न मिल्छ कि मिल्दैन? मिल्छ यता रन गर्दा इरर आउँछ कि
इरर आउँछ होला।
मेरो त आएन।
त्यो स्ट्रिङ भइरहेछ, स्ट्रिङ भइरहेछ हो।
के अरे देखिरहेको छ नि।
होइन, स्ट्रिङ चाहिँ भइरहेको छ तर नम्बरै हो।
ए स्ट्रिङ होइन, यो नम्बरै हो नि, टाइप पनि चेक गर, इन्टिजर नै हो होइन। सो यसरी पनि गर्न सकिन्छ है, बिचमा अन्डरस्कोर राखेर पनि। यो चाहिँ अब युजली लामो लामो नम्बर्सहरू भयो भने यो फाइनेन्सतिर कसैले काम गर्छ भने यसरी युज गरिरहेको हुन्छ फाइनेन्सतिर देख्यो भने चाहिँ। सो लाइक 110,000 अनि त्यसरी त्यसरी बढ्दै जान्छ नि, त्यहाँ सजिलो नम्बर ठुल्ठुलो हुन्छ नि त, ठुल्ठुलो नम्बरको लागि चाहिँ यसरी पनि युज गर्न सकिन्छ हामीले त्यो एनोटेसनहरू गर्दाखेरि है।
त्यसमा कमा राख्यो भने चाहिँ सर?
कमा राख्नु चाहिँ मिल्दैन है, अन्डरस्कोर मात्रै धेरै भर्खर भने
ए अन्डरस्कोर मिल्छ, कमा चाहिँ मिल्दैन है।
कमा चाहिँ मिल्दैन, अन्डरस्कोर बाहेक अरू केही पनि मिल्दैन। कस्तो भने यता कमा त राख्न मिल्यो, यता अन्डरस्कोर सट्टा कमा राख्न मिल्यो, यसको सट्टा चाहिँ अगाडि चाहिँ राख्नु पाइएन। अन्डरस्कोर राख्न सकियो, कमा राख्न सकियो है। कमा पनि होइन राख्न मिल्दैन, कमा भने अर्कै टाइप चेन्ज हुन्छ यसमा। यो न्युमेरिकल हुनु हुँदैन, अर्कै टाइप अर्कै चेन्ज हुन्छ। अन्डरस्कोर मात्रै हो, इन्टिजर नै राख्ने हो भने चाहिँ, इन्टिजर नै बनाउने हो भने अन्डरस्कोर, इन्टिजर अर फ्लोट बनाउने हो भने अन्डरस्कोरै राख्नु पऱ्यो। फ्लोट पनि बनाउनु मिल्यो, डट हाल्नु त पछाडि है। सो अन्डरस्कोर बाहेक अरू कुरा राख्नु पाएन, यता पनि उता पनि पाइँदैन, उता पनि स्टार्ट पनि अन्डरस्कोरले गर्ने, बिचमा स्पेसल त्यो राख्नु मिल्यो है। बेसिक एक दुईवटा कुरा भयो त हाम्रो यो कसरी बन्छ भनेर जति कुरा आज म्याथ फङ्सनहरू। ओके, त्यो बाहेक अर्को भनेको कम्पेरिजन गर्नु मिल्छ, योभन्दा यो ठुलो छ कि योभन्दा यो सानो छ कि है, त्यस्तो यस्तो कुराहरू पनि कम्पेयर गर्नु मिल्छ। यो साइन के हो, यो साइन के हो, यो साइन के हो, यो के हो र यो के हो, कहाँ गयो? Greater than, less than, double equals to भनेको is equals to है। यो सबै चाहिँ कन्डिसनहरू है। Is greater than, is less than, is equals to, is greater than or equals to, is less than or equals to है त। So for example 4 is less than 5 गऱ्यो भने is 4 less than 5 भनेर क्वेसन सोधे हो। क्वेसनको एन्सर कि त यस हुन्छ कि त नो हुन्छ है, आइदर ट्रु हुन्छ अर फल्स हुन्छ। ट्रु छ यो ठिक छ भन्ने भयो। Is 4 less than 3 गऱ्यो भने फल्स हुने भयो है। सेम थिङ ग्रेटर देनको पनि अर्को कन्सेप्ट छ, greater than, is 4 greater than 3 ठिकै हो होइन, त्यो भयो। अर्को भनेको इक्वल्स टु भन्ने, is 4 equals to 3 भन्ने हुन्छ है। अब 4 is equals to 4 ठिक हो।
Not equals to पनि हुन्छ, त्यो माथि लेख्ने काम भने is 5 not equals to एउटा मात्रै हुन्छ है, not equals to 3, equal होइन, ठिकै हो, ट्रु इक्वल होइन, यो कुराहरू भयो। अर्को चाहिँ greater than or less than, is 4.5 greater than or equals to 5, greater than or equals to भयो। अब ग्रेटर देन हुनु पनि पायो, जस्तै 4.5 greater than equals to 3, त्यो पनि ट्रु भयो, 4.5 सम्म पनि ट्रु भयो, greater than or equals to होइन, त्यो भयो। Same thing less than or equals to पनि छ अर्को, 5 is less than or equals to 9.8, ठिक हो, 5 चाहिँ 9.8 लेस नै हो होइन। अरू कुनै बाँकी छ त? त्यही हो, equals to, not equals to, greater than, less than, greater than or equals to, less than or equals to. यसलाई चाहिँ हामीले कम्पेरिजन अपरेटर्स भन्छौँ, कम्पेयर गर्ने। अहिलेको चाहिँ अर्थमेटिक अपरेसन भयो, अर्थमेटिक कामहरू गर्ने अर्थमेटिक अपरेटरहरू भयो, यिनीहरू चाहिँ कम्पेयर गर्ने कुराहरू भयो है। So is less than equals to, greater than, यस्तो यस्तो कम्पेरिजनको कुराहरू भयो है त। सो यो चाहिँ बेसिक न्युमेरिकल टाइपमा गर्न सकिने फ्यु अपरेसन्सहरूको बारेमा कुरा गऱ्यौँ हामीले है। अब यो पछि हामी अलिकति यस्तो काम त सिम्पल भयो नि त, हामी गरिरहेको थियौँ नि त। अब यसभन्दा अलिकति स्पेसिफिक अलिक कम्प्लेक्स कुराहरू पनि हामी गर्छौँ यसपछि होइन। न्युमेरिकल्ली कम्प्लेक्स गर्न मिल्नेहरू, ट्रिगोनोमेट्रिक कुराहरूदेखि लिएर स्ट्याटिस्टिकल कुराहरूदेखि लिएर होइन, बेसिक म्याथमेटिक्स पनि अझै योभन्दा धेरै छ नि त, एचसिएफ निकाल्ने कुराहरू पनि हुनसक्छ नि त। यस्तो यस्तो कुराहरू पनि हामी एकचोटि हेर्छौँ है। म्याथ मोड्युलमा गएर चाहिँ हामी हेर्छौँ। आजलाई चाहिँ यति यति गरौँ क्या हो है। सो अलि अगाडि सक्नु पर्ने। सो यति भएपछि मैले के गर्छु, यो सबै कुरा ओके, सो मैले आफूले गरेको कुरा चाहिँ पुस गरेँ होइन, तिमीहरूले पनि गरेको छ भने आफ्नो काम पुस गर। यो पुस किन गरेँ त मैले भन्दाखेरि चाहिँ कता गयो यो, तिमीहरू सबैलाई चाहिँ पब्लिकली अभाइलेबल छ, एकचोटि चेक पनि गर है। DSML 13 भन्ने छ, टिम्समा गएर हेऱ्यो भने गिटहब लिङ्क भन्ने ठाउँमा आएको छ है DSML 13 भन्ने। यसमा चाहिँ आज हामीले गरेको सबै कुरा यहाँ हुन्छ है। सो आज हामीले कोड गऱ्यौँ, घरमा गएर सिक्नुपर्ने छ, घरमा गएर पढ्छु म एकचोटि भन्ने जस्तो लाग्छ भने यहाँ जाने, सबै कुराहरू चाहिँ यहाँ आइसकेको छ। सो पाइथन
रेकर्डेड क्लास चाहिँ कतापट्टि राख्नुहुन्छ?
ल त्यो पनि भन्छु ल। सो अर्को भनेको क्लासहरू रेकर्ड पनि भइरहेछ side by side. So class recording भन्ने यो च्यानल छ, अर रेकर्डिङ भन्ने यो च्यानल छ, क्लास रेकर्डिङ अर रेकर्डिङ्स एउटा स्पेसिफिक च्यानल हुन्छ है। यसको लागि छैन भने चाहिँ तल गएर कुरा गर्ने हो है। सो एउटा च्यानलमा गएर हेऱ्यो भने पोस्ट भन्ने भयो, सेयर्ड भन्ने ठाउँमा चाहिँ हुनुपर्ने है। छ है, डे 0 डे 1 भएर क्लास रेकर्डिङ भन्ने नै यो नै च्यानल छ भने झन् बेस्ट भयो। यसमा अगाडि अगाडि पनि यहाँ रेकर्डिङ भइरहेको हुन्छ होइन। यसमा पनि त्यही सेयरमै गएर हेऱ्यो भने हुन्छ। कहिले काहीँ ढिलो हुन्छ है, आज रेकर्डिङ भयो अहिले एकछिनमा आइहाल्दैन, अलिक ढिलो बेलुकातिर दिउँसोतिर हुन्छ है, त्यो चाहिँ हुन्छ है त। सो अब यति भइसकेपछि हामीले के के गऱ्यौँ भनेर रिफरेन्स यहाँ पनि हुन्छ है। यो भयो। अर्को भनेको अटेन्डेन्स पनि हुन्छ हाम्रो है। ल नामै लिएँ आज मैले नि, रितेश
Sir.
कहाँ गयो?
Yes sir.
Okay, Vivek, Babita, Umesh,
Present.
Present, sir.
Chris, Chris, छैन?
Yes, sir.
Suman,
Yes, sir.
Sujan, Pradeep, Sunil, Dipti,
Yes, sir. Yes, sir.
Yes, sir.
Suni, Sagar, Abin, Raunak, Matina, Pramisha, ए Pramisho, sorry, ए रहन्छ लास्टमा।
Yes, sir. Yes, sir. Promise, sir.
एनिवान अरू कोही छुट्यो? ए उमेश हो तिमी, ओके नाइस।
हिजो सर म अनलाइन बस्न गइरहेको थिएँ, तर केही टेक्निकल इस्युले गर्दा म मेरो लिङ्क चाहिँ सर।
ए ठिक छ, के भएर ठिक छ। एनिवान कोही छुट्यो नि है? ल ठिक छ, हुन्छ गाइस, हुन्छ निस्किँदा हुन्छ तिमीहरू यति भएपछि
सरलाई मैले लिङ्कडिनमा रिक्वेस्ट पठाएको छु सर।
हुन्छ। ए हो, ल ठिक छ, म हेर्छु है त अहिले एकछिनमा।
हस् सर।
ल ल हुन्छ, एकछिन घरमा पनि प्र्याक्टिस गर है सबैजनाले। भोलि हामी यसमै कन्टिन्यू गरौँ न्युमेरिकल टाइपमै है।
सर।
चाहिँ हामी सिधै कोड गर्छौँ है। अब यो यताउता के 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 कुराहरू अब घरमा पनि एकचोटि ट्राई गर, भएन भने एकछिन चाहिँ हेर्न सकिन्छ हामी आधा घन्टा 10-15 मिनट होइन, नत्र चाहिँ हामी अब कोडिङतिर लाग्छौँ है त। हुन्छ गाइस, हस्। ए सबैजनाले पुस गर है आफ्नो आफ्नो गिटहबमा, अनि गिटहब लिङ्क यहाँ सेयर गरिदियो भनेपछि साथीहरूलाई पनि कसैलाई हेर्नु मन लाग्छ भने गिटहब लिङ्क भन्ने छ, सेयर गर्दा हुन्छ। यहाँ यस्तो यस्तो गरिरहेको छ भने सोकेस गर्ने त देखाउनु त अनि। हुन्छ हस्, हुन्छ guys, thank you, bye bye.
तपाईँसँग डिएससीको पाइथनको मेटेरियलहरू छ?
यहीँ पढाइहाल्छु नि।
ए होइन, एडभान्ससम्म
ए एडभान्ससम्म मेबी हेर्नुपर्छ यो होला पनि कता कता, त्यसै एकै ठाउँमा मिलाएर राखेको छैन मैले,
त्यो सी प्लस प्लस या जावा सिकेर यताबाट स्विच गर्न कति गाह्रो हुन्छ?
केही गाह्रो हुँदैन।
त्यही सिक्दै हुन्छ त्यसको।
होइन सिक्नु त यही सिकाएर किन हुँदा सिक्छ, सिक्ने नै हो भने त यहीँबाट सुरु गर्नु न।
ए हो, मैले त एकदम बेसिक मात्रै हुन्छ होला भनेर।
होइन होइन, कहाँ ओपन अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजसम्मै पुग्छौँ हामी।
ए हो, ए डिएससीको पनि?
डिएसए त बिच बिचमा आइरहन्छ। अब डिएसए स्पेसिफिक भयो, यो